म यसलाई स्क्रिनको रूपमा प्रयोग गर्छु है त। यो चाहिँ मेरो पावर पोइन्ट हो, पावर पोइन्टलाई नै स्क्रिनको रूपमा प्रयोग गर्छु। पछिल्लो समय यो बोर्डले राम्रोसँग काम गरेन, साथीहरूले फेरि बोर्डले लेख्न थाल्नुभयो, त्यो नि समस्या। त्यसले गर्दाखेरि मैले तपाईँहरूको म्यासेजलाई पनि हेर्छु, अनावश्यक म्यासेज नगर्नु, अरू साथीहरूलाई डिस्टर्ब हुँदाखेरि मैले म्यासेज हेरिरहनुपर्छ। जेन्युनली कुनै इस्यु छ भने राख्नुपर्छ, म तपाईँहरूको विषयलाई एड्रेस गरिहाल्छु। ल, विषयवस्तु सुरु गरौँ। विषयवस्तु आजको हाम्रो विषयवस्तु छ चेन सर्वे भन्ने विषय छ, यसमै हामी कुरा गर्छौँ। लेख्दै लेख्दै हामी सामान्य तरिकाले तपाईँको चाहिँ नि सानो सानो कुराहरू पनि लेख्दै लेख्दै पढ्छौँ। नबुझ्यो भनेदेखि तपाईँले मेसेज गर्नु, धेरै धेरै म्यासेज गरेर पनि डिस्टर्ब होला साथीहरूलाई, त्यो पनि ध्यान दिनु। ल, एक मिनट है त, भोलिदेखि चाहिँ भर्सक हामी अन टाइम नै सुरु गर्नुपर्छ। ओके, ल मैले भने चेन सर्वे। ल, चेन सर्वे भन्ने हाम्रो विषय भयो। हिजो नै हामीले कुरा गरिसकेका थियौँ। चेन सर्वे भनेको चाहिँ खण्ड कमा छ अथवा पार्ट एमा समावेश भएको छ। यो डिटेल सर्वे जुन हाम्रो चाहिँ खण्ड ए र खण्ड बी भनेर थियो, खण्ड ए 50 मार्क्सको, खण्ड बी 50 मार्क्सको थियो। त्यो मध्येको खण्ड ए अन्तर्गत चाहिँ चेन सर्वे को विषयवस्तु छ। त्यसबाट आउन सक्ने क्वेसन भनेको कति त भन्दाखेरि प्राय 5 नम्बरको सब्जेक्टिभको रूपमा हेर्दाखेरि तपाईँको चाहिँ बढी आयो भनेदेखि दुईवटा क्वेसन, वा तपाईँको चाहिँ कहिलेकाहीँ लङैमा आयो भनेदेखि यसमा गऱ्यो भने 5 देखि 10 मार्क्सको। नर्मल्ली मैले के भन्छु भन्दाखेरि यसबाट आउन सक्ने यसको चाहिँ नि वेट अथवा यसको इम्पोर्टेन्स अनुसार बढीमा 5 मार्क्सको क्वेसन आउला, कहिलेकाहीँ नआउन पनि सक्ला भनेर हामीले बुझ्नु पऱ्यो। प्लस तपाईँको चाहिँ नि अब्जेक्टिभमा एउटा, सब्जेक्टिभमा एउटा जति आउँछ, त्यो गर्दाखेरि 5 देखि 7 मार्क्सको भयो। अब्जेक्टिभ तपाईँको 5को भयो, सब्जेक्टिभ 2को भयो, तपाईँको चाहिँ 7 मार्क्ससम्मको यसबाट आउन सक्छ भनेर बुझ्नु पऱ्यो। अब यसमा विषय के होला नि त, हामीले चेन सर्वे पढ्नुपर्ने भनेर यसो हामीले सरसर्ती हेऱ्यौँ, कुरा गऱ्यौँ भनेदेखि यसमा हुने विषयहरू भनेका तपाईँको चाहिँ नि एउटा इन्ट्रोडक्सन होला, चेन सर्वेको परिचय अथवा इन्ट्रोडक्सन भनेपछि परिचय, चेन सर्वे भनेको के हो, what is chain survey, describe the importance of chain survey, वा अब त्यसपछि अरू जोडेर आउन सक्ला। भनेपछि प्रमुख विषय एउटा यसको परिचयको विषय हुने भयो। दोस्रो त्यसको के हो त भन्दाखेरि चेन सर्वेको तपाईँको चाहिँ नि अब सुइटेबिलिटी अनसुइटेबिलिटी, चेन सर्वे कहाँ प्रयोग गर्न सकिन्छ कहाँ प्रयोग गर्न सकिन्न भन्ने कुरा। यसलाई मैले SUI suitability भनेको उपयुक्तता भन्ने कुरा हो, कहाँ उपयुक्त हुन्छ। अनसुइटेबिलिटी भनेको अनुपयुक्तता भयो, भनेपछि कहाँ उपयुक्त हुन्छ कहाँ उपयुक्त हुन्न भन्ने विषय भयो दोस्रो विषय। तेस्रो विषय के हुनसक्छ भन्दाखेरि चेन सर्वेको सिद्धान्तको कुरा, प्रिन्सिपल। हामीले पढ्ने पनि यही सिक्वेन्समै पढ्छौँ हामीले, प्रिन्सिपल चेन सर्वे। त्यो तपाईँको प्रिन्सिपल पछि के हो त, shape and size of triangle, triangle chain survey प्रयोग गर्ने, कस्तो ट्रायङ्गल प्रयोग गर्ने, के गर्ने, shape and size of triangle using triangle chain survey, shape and size of triangle भन्ने अर्को विषय। त्यसपछि तपाईँको चाहिँ नि प्रोसेस अफ चेन सर्वे भन्ने अर्को विषय, जसलाई हामी अपरेसन अफ चेन सर्वे भनेर नि भन्छौँ। प्रोसेस अफ चेन सर्वे भनेर भन्यो, प्रोसेस अफ चेन सर्वे। यसलाई तपाईँको चाहिँ मेथड अफ, यसैलाई तपाईँको चाहिँ मेथड अफ चेन सर्वे भनेर पनि तपाईँको सिलेबसमा उल्लेख गरेको छ। सिलेबसमा भएको भन्दा चाहिँ के हो त भन्दाखेरि हामी मेथड अफ चेन सर्वे भनेर यसमा कुरा गर्छौँ हामी। मेथड अफ चेन सर्वे भन्ने विषय भयो। यसमा हामी चाहिँ तपाईँको रेन्जिङ, चेनिङ, अफसेटिङ विशेष गरी त्यो विषय आउँछ यसमा, होइन। अब तपाईँको चाहिँ नि यसमा यो प्रोसेस अफ चेन सर्वेभित्र धेरै कुराहरू समावेश छ। तपाईँको चाहिँ कसरी काम सुरु गरेर कसरी अन्त्य गर्ने भन्ने विषय समग्र यो विषयमा आउँछ। त्यसपछि अर्को के छ त भन्दाखेरि obstacle in ranging and chaining भन्ने विषय छ। Obstacle in ranging and chaining भन्ने पनि एउटा विषय छ। रेन्जिङको अब्स्ट्राकल के हो, चेनिङको अब्स्ट्राकल के हो भन्ने विषय यो सिलेबसमै उल्लेख गरेको विषय छ। त्यसपछि तपाईँको चाहिँ नि यसै गरी अरू विषयहरू पनि छन्। तपाईँको चाहिँ ती भनेका के हो त भन्दाखेरि error in chain survey, error in chain survey भन्ने विषय पनि इम्पोर्टेन्ट छ।
राइट एङ्गल सेट गर्न प्रयोग गर्ने विधिहरू के हुन् भन्ने विषय पनि इम्पोर्टेन्ट छ। हामीले राइट एङ्गल सेट गर्दाखेरि के के विधि प्रयोग गर्छौँ भन्ने विषय पनि तपाईँको चाहिँ इम्पोर्टेन्ट छ। भनेपछि इरर इन चेन सर्वे भन्ने विषय पनि भयो, चेन सर्वे। त्यसपछि तपाईँको चाहिँ टाइप्स अफ चेन के के छन् त चेनका प्रकारहरू, त्यो विषय पनि हामीले कुरा गर्छौँ। तपाईँको डाइरेक्टली तपाईँको चाहिँ चेन सर्वे सिलेबस तपाईँले हेर्नुभयो भने टाइप्स अफ चेनको कुरा गरेको छैन होइन, तर पनि चेनको टाइप्स पनि के के छ कसो छ भन्ने विषय आउन सक्छ। यो विषयमा हामीले कुराकानी गर्छौँ। तपाईँको चाहिँ यो प्रोसेस अफ चेन सर्वे जुन मैले प्रोसेसको कुरा गरेँ अथवा मेथड्स भनेर भने अथवा अपरेसन भनेर पनि कहिलेकाहीँ आउला। यो कम्पेरिटिभ यो भित्र चाहिँ हाम्रो अलिक दुई तिनवटा विषयहरू छ। तपाईँको चाहिँ नि त्योभित्र हामीले के भन्छौँ त भन्दाखेरि रेकोनाइसिस गर्ने भन्छौँ, रेन्जिङ चेनिङ अफसेटिङ गर्ने भन्छौँ, प्लटिङ गर्ने भन्छौँ। त्यसपछि तपाईँको चाहिँ नि प्लटिङ गरेर सबै रेन्जिङ चेनिङ अफसेटिङ प्लटिङसम्मको हामीले कुरा गर्छौँ। भनेपछि यसमा चाहिँ अलिक बढी विषय हामीले अध्ययन गर्नुपर्छ। यो भित्र अरू भनेको धेरै ठुला विषयहरू छ है। यही सिक्वेन्समा हामीले यही फ्लोमा पढ्छौँ। पढ्दै गर्दाखेरि तपाईँलाई मैले के भन्छु भन्दाखेरि यो चाहिँ सोधेको छ है, पास्टमा विगतमा यो क्वेसन सोधेको छ, यसबाट यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ भनेर भन्छु। त्यो तपाईँले त्यसलाई ध्यान दिनु पर्यो, त्यसलाई तपाईँले टिप्नु पर्यो है त। त्यो कुरा गरेँ। ल अब हामी सुरु गरौँ, परिचयबाट सुरु गरौँ। यसलाई मैले मेट्छु है। अर्को तपाईँको चाहिँ यो सिस्टमको चलाए भएदेखि न्यू न्यू गरेर तपाईँको पछि हेर्न पनि मिल्थ्यो, त्यो अप्सन यसमा छैन। यसले गर्दाखेरि मैले यसलाई मेटेर लेख्दै जान्छु, तपाईँले त्यसलाई टिप्दै जानु पर्यो, त्यो तरिकाले काम गर्नु पर्यो। ल अब हामी परिचय वा यो रातो लेख्दाखेरि राम्रो देखिएला, त्यो भन्ने के लेखेँ त मैले भन्दाखेरि परिचय वा यसलाई हामी इन्ट्रोडक्सन परिचय सर्वे भनेर भन्दाखेरि आउने विषय भयो। अब यसमा हामीले दुई चारवटा कुरा गर्छौँ, धेरै लामो कुरा गर्दैनौँ। चेन सर्वे भनेको के हो भन्ने कुराको एन्सर यसमा आउँछ। त्यो भनेको के हो त भन्दाखेरि चेनको सहयोगले गरिने सर्वे भनेको के हो त भन्दाखेरि चेन सर्वे भनेको यसलाई मैले के लेखेँ त भन्दाखेरि चेनको सहयोगले, यो बोल्न अलिक गाह्रो हुन्छ है, एउटा यो राइटिङ प्याड छ, अलिक अप्ठ्यारो हुन्छ लेख्न। अब चेन सर्वे भनेको के हो परिचयको कुरा गर्दाखेरि चेनको सहयोगले गरिने सर्वे भनेको चेन सर्वे हो। सिम्पल, एकदम इजी। अब यो के हो त भन्दाखेरि सर्वे गर्ने विभिन्न विधिहरू छन्, त्यो विधिहरू मध्येको सबैभन्दा सिम्पलेस्ट विधि हो भनेर भन्छौँ होइन। सर्वे गर्ने विधिहरू मध्येको साधारण विधि, यसलाई मैले इङ्ग्लिसमा लेखेँ simplest method of survey, simplest method of survey गर्ने मेथडहरू मध्येको सिम्पलेस्ट विधि अथवा साधारण विधि हो सर्वे गर्ने। यसमा के हुन्छ त भन्दाखेरि यसमा हामीले गर्ने भनेको लिनियर मेजरमेन्ट मात्र, यसमा हामीले एङ्गुलर मेजरमेन्ट गर्दैनौँ। यसमा गर्ने भनेको के हो त भन्दाखेरि चेन सर्वेमा के गरिन्छ भन्दाखेरि चेन सर्वेमा लिनियर मेजरमेन्ट मात्र गरिन्छ। लिनियर, यो पनि तपाईँलाई क्वेसन आइरहेको हुन्छ एक्जाममा, मेजरमेन्ट मात्र गरिन्छ, अब एङ्गुलर गरिन्न। अथवा चेन सर्वे भनेको के हो त भन्दाखेरि लिनियर मात्रै हामीले प्रयोग गर्छौँ होइन। अब तपाईँको चाहिँ नि लिनियरलाई प्रयोग गर्ने, चेन प्रयोग गर्ने भन्ने कुरा हो। सिम्पलेस्ट मेथड अफ सर्वे मैले भनिहालेँ, चेन सर्वेमा लिनियर मेजरमेन्ट मात्रै गरिन्छ। अब तपाईँको चाहिँ नि ट्रायङ्गुलेसन भने सबै एङ्गल मात्रै गरिन्छ भन्छौँ हामी, पछि ट्राइभेसन सबै डिस्टेन्स मात्रै गरिन्छ भन्छौँ, ट्राभर्स गर्दाखेरि एङ्गल डिस्टेन्स गरिन्छ भन्छौँ। भने चेन सर्वेमा पनि हामी के भन्छौँ, लिनियर मेजरमेन्ट मात्र गरिन्छ। यसमा हामी एङ्गुलर मेजरमेन्ट आवश्यक पर्दैन वा एङ्गुलर मेजरमेन्ट हामी गर्दैनौँ भनेर कुरा गर्छौँ। र यो कहिलेबाट सुरु भयो, के भयो भन्ने प्रसङ्ग पनि आउँछ। यो कुरा गर्दा हामी के भन्छौँ त भन्दाखेरि तपाईँको चाहिँ नि 1620मा, 1620मा, सन् 1620मा, धेरै पहिलाको कुरा हो। सन् 1620मा भनेको तपाईँको चाहिँ नि अब ट्रायङ्गुलेसनको साइन त 1615मा बन्या हुन्छ। 1620मा चाहिँ यो एडमन्ड गन्टर भन्ने मान्छेले, एडमन्ड गन्टरले गन्टर चेन, तपाईँलाई धेरै पटक क्वेसन आएको छ गन्टर चेनबाट अब्जेक्टिभमा, गन्टर चेनको विकास गरेसँगै चाहिँ यो यसको सुरुवात भएको भनेर हामी भन्छौँ। गन्टर चेनको आविष्कार भनौँ वा विकास भनौँ, आविष्कार त्यति बेलाको लागि आविष्कारै थियो होला, अहिलेको लागि मैले विकास गरेँ।
विकास गरे सँगै सुरुवात भएको भनेर हामी भन्छौँ, सुरुवात भएको भनेर भन्छौँ। यो कुरा के हो त भन्दाखेरि परिचयमा आयो। अब कहाँ उपयुक्त हुन्छ चेन सर्वे भनेर भनौँ त्यो थप कुरा हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर उल्लेख गर्छौँ। अब कहाँ सुटेबल हुन्छ कहाँ सुटेबल हुँदैन भन्ने कुरा हामी गर्छौँ। त्यसमा सुटेबिलिटी अनसुटेबिलिटी भनेर कुरा गर्छौँ। गर्दाखेरि त्यसलाई पनि तपाईँलाई परिचय चित्रको बारेमा उल्लेख गर्नुहोस् भनेर आयो भने सुटेबिलिटी अनसुटेबिलिटी अथवा कहाँ उपयुक्त हुन्छ कहाँ उपयुक्त हुन्न भन्ने कुरा पनि तपाईँले थपेर त्यसैमा लेख्न सक्नुहुन्छ। अब मैले नेक्स्ट विषय सुरु के गर्छु त भन्दाखेरि यसैमा सुटेबिलिटी र अनसुटेबिलिटी भन्छु। यसलाई मेटेर म नयाँ लेख्छु है त, यसलाई मेटेर म यसलाई मैले मेट्छु र नयाँ लेख्छु। यो परिचयको कुरा गरेँ, परिचयकै एक्सपान्सन भनेर बुझ्ने भयो तपाईँले। अब के लेख्छु मैले भन्दाखेरि सुटेबिलिटी नन सुटेबिलिटी चेन सर्वे भनेर भन्छु। कहाँ उपयुक्त हुन्छ हेडिङलाई मैले हरियोले लेखेँ, यो suitability of chain survey. Chain सर्वेको के हो त भन्दाखेरि सुटेबिलिटी अफ चेन सर्वे भनेको चेन सर्वे कहाँ प्रयोग गर्न सकिन्छ वा कहाँ प्रयोग गर्न उपयुक्त हुन्छ भन्ने कुराको एन्सर यहाँ आउँछ। यसलाई हामीले धेरैवटा बुँदा बनाएर लेख्न सकियो, तर धेरैवटा बुँदा बनाएर लेख्न भन्दा हामीले एउटै बुँदामा उल्लेख गऱ्यो भने हुन्छ। एउटा मैले चाहिँ बुँदाको रूपमै कम्पेयर टाइपले मैले लेखेको छ। अब कहाँ सुटेबल हुन्छ भन्दाखेरि सानो क्षेत्र, खुला क्षेत्र, समतल क्षेत्र। समथर भनेको के हो त भन्दाखेरि स्मल एरिया, ओपन एरिया, समथर क्षेत्रमा तपाईँको चाहिँ नि टु डाइमेन्सनल प्लान तयार गर्न, यति कुरा हो है त। सानो क्षेत्र, खुला क्षेत्र, समतल क्षेत्रमा टु डाइमेन्सनल प्लान तयार गर्न यो चाहिँ उपयुक्त हुन्छ। अब यसलाई हामीले सानो क्षेत्र, खुला क्षेत्र, समतल क्षेत्र भन्नेसँगै अब हामीले प्लान भनेपछि लार्ज स्केलको अटोमेटिक हुन्छ होइन। अब तपाईँको चाहिँ नि लार्ज स्केलमा भनेर भने नि हुन्छ, समतल क्षेत्रमा लार्ज स्केलको 2D plan तयार गर्न भने नि हुन्छ। 2D plan भनेपछि अटोमेटिकल्ली के हुन्छ त्यो भन्दाखेरि उचाइ नभएको भन्ने कुरा आउँछ। प्लान भन्ने बित्तिकै प्लस त्यो चाहिँ स्मल एरियाको लार्ज स्केल हुन्छ भन्ने कुरा त्यसबाटै बुझिन्छ। अब तपाईँको चाहिँ अनसुटेबल कहाँ हुन्छ भनेर हामीले हेऱ्यौँ भने अनसुटेबिलिटी कहाँ हुन्छ, कहाँ अनुपयुक्त हुन्छ भने त्यसको माथि उल्लेख गरेको उल्टो भयो के हो त भन्दाखेरि ठुलो क्षेत्र भयो भने काम गर्नुपर्ने, ठुलो क्षेत्र कभरेज गरी गरी काम गर्नुपर्ने छ। ठुलो क्षेत्रमा तपाईँको चाहिँ नि खुला क्षेत्रमा तपाईँको चाहिँ खुलाको उल्टो भनेको क्राउडेड, डिटेल बढी भएको क्षेत्र, त्यसलाई मैले क्राउडेड पनि लेख्न सकिन्छ। डिटेल बढी भएको क्षेत्र, कमा के हो त यसलाई क्राउडेड एरिया पनि भन्छ है। अब यसको उदाहरण के हो त भन्दाखेरि तपाईँको चाहिँ जङ्गल एरिया वा तपाईँको चाहिँ बिल्डअप एरिया भनेको चाहिँ डिटेल बढी भएको एरिया हो जहाँ चेन सर्वे उपयुक्त हुँदैन। त्यसपछि अर्को के हो त भन्दाखेरि भिरालो क्षेत्र, जहाँ भिरालो छ भिरालो जमिनमा पनि हामीले चेन सर्वे उपयुक्त गर्न, भिरालो क्षेत्र जहाँ स्लोप बढी छ स्लोप बढी भएको एरिया पनि यो हामीलाई गर्न उपयुक्त हुँदैन तपाईँको चाहिँ नि। र अर्को के हो त भन्दाखेरि कन्टुर सहितको म्याप तयार गर्दा उचाइ सहितको नक्साङ्कन गर्न, उचाइ सहितको म्यापिङ कार्यमा, उचाइ सहितको म्यापिङ गर्नुपर्ने कार्यमा पनि हामीले यसलाई प्रयोग गर्न सक्दैनौँ। भनेपछि कहाँ उपयुक्त हुन्छ भन्यो भने सानो क्षेत्र, खुल्ला क्षेत्र, समतल क्षेत्र, लार्ज स्केल म्यापिङ गर्नुपर्ने अथवा 2D plan तयार गर्न उपयुक्त हुने भयो। अब कहाँ उपयुक्त हुँदैन भन्दाखेरि ठुलो क्षेत्र उपयुक्त भएन भनेको तपाईँको चाहिँ नि मानौ देश पुरैको म्यापिङ गर्ने चेनबाट त्यो सम्भव भएन। डिटेल धेरै छ, जङ्गल छ वा सहर छ त्यहाँ उपयुक्त भएन। काम गर्नुपर्ने एकदम भिरालो छ, स्लोपी एरिया छ, त्यहाँ पनि भएन। तेस्रो कुरा के हो त भन्दाखेरि उचाइ सहितको म्यापिङ गर्नुपर्ने कार्यमा पनि अथवा तपाईँको कन्ट्रोल सहितको म्याप तयार पार्नु पर्यो भने त्यो अवस्थामा पनि यसले काम गरेन। ल टिप्नु होला, स्न्याप लिए पनि भयो, टिपे पनि भयो, सामान्य कुरा छ, ठुलो कुरा छैन, हामी सामान्य तरिकाले पढ्छौँ। यसलाई मैले मेट्छु है त। ल यहाँनिर एउटा स्क्रिनसट भन्ने पनि आउँथ्यो कतातिर हो। ओके ल सेभ पनि गरेँ मैले। ओके ल यसलाई मैले क्लियर गरेँ है। अब अर्को विषय के हो त चेन सर्वेको परिचय कुरा गऱ्यौँ।
सुइटेबिलिटी अनसुइटेबिलिटी भन्यौँ। तेस्रो विषय हामी के गर्छौँ त भन्दाखेरि प्रिन्सिपल अफ चेन सर्वे भन्छौँ। मैले हेडिङलाई हरियोमा लेखिरहेको छु। प्रिन्सिपल अफ सिद्धान्त के हो त? Principle of chain survey. Chain सर्वेको सिद्धान्तको हामीले कुरा गर्छौँ, जसलाई हामीले प्रिन्सिपल अफ चेन सर्वे भनेर भन्छौँ। यसमा के छ त भन्दाखेरि तपाईँको चाहिँ नि पहिला यो क्वेसन आएको हुन्छ है, अब्जेक्टिभमा नै आइरहेको छ, सब्जेक्टमा पनि तपाईँलाई आउँछ। मैले हिजो पनि तपाईँलाई भनेको थिएँ इन्ट्रोडक्सन क्लासमा वा तपाईँको चाहिँ सुरुको क्लासमा, हरेकको प्रिन्सिपल इम्पोर्टेन्ट छ। यो त्यो जुनसुकै भन्नुहोस् सबैको प्रिन्सिपल एकदमै इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि तपाईँले प्रिन्सिपलमा ध्यान दिनुपर्छ। अब एक शब्दमा हामी भन्दा के भन्छौँ त यसलाई भन्दाखेरि
पेनाउ सर बनबै छै बनाना।
चेन
कहने छै।
ट्रायङ्गुलेसन। प्रिन्सिपललाई हामी के भन्छौँ भन्दाखेरि चेन ट्रायङ्गुलेसन भन्छौँ। अब के हो त चेन ट्रायङ्गुलेसन भन्दाखेरि, के हो यसको मिनिङ भनेर भन्यो भनेदेखि ट्रायङ्गुलेसन भनेको के हो त भन्दाखेरि dividing working area into number of connected triangle भनेको काम गर्नुपर्नेलाई ट्रायङ्गलको नेटवर्कमा विभाजन गर्ने काम भनेको ट्रायङ्गुलेसन भनेको के हो त भन्दाखेरि वर्किङ एरियालाई ट्रायङ्गलको नेटवर्कमा विभाजन गर्ने। पछि हामी ट्रायङ्गुलेसन भन्ने पढ्छौँ नि, ट्रायङ्गुलेसन कन्ट्रोल स्थापना गर्ने कुरा हामी गर्छौँ। ट्रायङ्गुलेसनको कुरा गर्दाखेरि पनि हामी के भन्छौँ त भन्दाखेरि वर्किङ एरियालाई ट्रायङ्गलको नेटवर्कमा विभाजन गर्ने काम भनेकै ट्रायङ्गुलेसन हो भनेर भन्छौँ। साउन्ड बिस्तारै आयो भन्नुभयो एकजना साथीले, रियलमी 7 आईले, अरू साथीहरूले पनि एकचोटि कमेन्ट गर्नुभयो नभएदेखि यहाँ केही भयो कि टेक्निकल समस्या आयो कि। ल ओके, अब अर्को विषय के छ त भन्दाखेरि चेन भन्यो। ट्रायङ्गुलेसन भनेको वर्किङ एरिया ट्रायङ्गलको नेटवर्कमा विभाजन गर्ने भन्यो। अर्को विषय के भन्यो भन्दाखेरि चेन। चेन भनेको के हो त भन्दाखेरि चेनको सहयोगले दूरी मापन गर्ने, चेनको सहयोगले दूरी मापन गर्ने। यो दुईटा मिसायो भने चेन सर्वेको सिद्धान्त हामी कुरा गर्छौँ, दूरी मापन गर्ने भनेर भन्यो। के हो त अब यसलाई दुईटा मिलाउँदा के हुन्छ, पहिला यतापट्टि लेख्नुहोस्, त्यसपछि यतापट्टि भन्नुहोस् भन्दाखेरि वर्किङ एरिया ट्रायङ्गलको नेटवर्कमा विभाजन गरी उक्त ट्रायङ्गलको प्रत्येक साइड चेनको सहयोगले मापन गरी गरिने सर्वे भनेकै चेन सर्वे हो, त्यसको सिद्धान्त हो भनेर हामीले भन्छौँ। त्यो भनेको के हो त भन्दाखेरि यसलाई मैले एउटा लाइन बनाएँ, येलोले मैले एउटा लाइन डिमार्क गरेँ, यो यति एरिया भनेको टेन्टेटिभ हाम्रो जुन सर्वे गर्नुपर्ने एरिया हो भनेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि यो एरिया कभर गर्ने गरी ट्रायङ्गलको नेटवर्क बिछ्याउँछौँ। एउटा भयो, यसरी एउटा ट्रायङ्गल बनाइयो, यही एरिया कभर गर्ने गरी अर्को यता पनि बनायो, यसरी बनायो। यो एक नम्बर ट्रायङ्गल, यो दुई नम्बर ट्रायङ्गल। अब हाम्रो वर्किङ एरिया के हो त भन्दाखेरि ट्रायङ्गलको नेटवर्कमा विभाजन भयो। यसको साइड अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो भुजा भयो, यो भुजा भयो, यो भुजा भयो, यो भुजा भयो, यो भुजा, सबै भुजा हामीले के गर्नु पर्यो, चेनको सहयोगले नाप्नु पर्यो। र चेन पहिला ट्रायङ्गल प्लट गर्नु पर्यो, अनि ट्रायङ्गल प्लट गरिसकेपछि अनि हामीले के गर्नु पर्यो, डिटेल प्लट गर्नु पर्यो। यसलाई हामीले के भन्छौँ त चेन ट्रायङ्गुलेसन भन्छौँ। यसले गर्दाखेरि तपाईँको चाहिँ वर्किङ एरिया ट्रायङ्गल विभाजन गरी ट्रायङ्गलको साइजहरू चाहिँ चेनको सहयोगले मापन गर्ने भने नि चेन सर्वे हो भनेर हामीले भन्छौँ। ल यति कुरा मैले गरेँ। सिद्धान्त यति हो, यति कुरा गरेपछि हुन्छ। वर्किङ एरिया ट्रायङ्गल विभाजन गर्यो, ट्रायङ्गलको भुजा चाहिँ केले नाप्ने त भन्दाखेरि चेनको सहयोगले मापन गर्ने भन्ने कुरा भ्याइयो। अब यसलाई मेटेँ है, मैले एक मिनट रोक्छु, मेटेँ मैले। अब हामी अर्को विषय जान्छौँ। अर्को विषय भनेको के हो त भन्दाखेरि shape and size of triangle. जब हामीले चाहिँ वर्किङ एरिया ट्रायङ्गल विभाजन गर्ने भन्छौँ भने ट्रायङ्गलको सेप कस्तो हुनुपर्छ त? तपाईँको चाहिँ नि सबै ट्रायङ्गल चाहिँ 60 डिग्री हुनु पर्यो कि, वा सबै ट्रायङ्गलको एङ्गलहरू 50 हुनु पर्यो कि, वा तपाईँको सबै ट्रायङ्गलको एङ्गलहरू 30 हुनु पर्यो कि, त्यो विषयमा हामीले कुरा गर्छौँ। यसलाई मैले मेटेँ। अब हामी के गर्छौँ त भन्दाखेरि shape and size of triangle भन्ने विषयमा हामीले कुरा गर्छौँ। विषय के हो त भन्दाखेरि हरियो लेखेँ मैले, यो हेडिङ भयो shape and size of ट्रायङ्गल। भोल्युम मेरो कम भएको हो कि तपाईँहरूले आफूले भोल्युम बढाउँ भनेको हो कि मैले ठुलै स्वरमा बोलिरहेको छु? साउन्ड अलिक कम छ, ठिक छ साउन्ड? ल ओके, सुनिरहेको छु म चाहिँ। ओके, अब shape and size of triangle हामीले के भनौँ त भन्दाखेरि प्रिन्सिपलमा वर्किङ एरियालाई ट्रायङ्गलमा विभाजन गर्ने भनियो। जब ट्रायङ्गलमा विभाजन गरिन्छ भने त ट्रायङ्गल त कस्तो हुने भन्ने कुरा चाहियो हामीलाई। ओके भयो, okay, thank you, thank you. साथीहरूले कहिलेकाहीँ के हुन्छ भने आफ्नो डिभाइसमा इन्टरनेट स्लो हुँदा वा आफ्नो डिभाइसमा साउन्ड कम हुँदाखेरि पनि सानो स्वर सुनिन्छ, अनि त्यो अरू साथीहरूले फिडब्याक दिएपछि आफूले त्यही अनुसार मिलाउनु पर्छ है त। ओके, अब हामीले के भनौँ त भन्दाखेरि सेप एन्ड साइज अफ ट्रायङ्गलको कुरा गरौँ। ट्रायङ्गल कस्तो हुनुपर्छ चेन सर्वे गर्दाखेरि भनेको जुन हामीले भन्यौँ नि, यो हाम्रो चाहिँ वर्किङ एरिया हो। यो वर्किङ एरियालाई कभर गर्ने ट्रायङ्गल बनाउने भन्यौँ, ट्रायङ्गल विभाजन गर्ने भन्यौँ। वर्किङ एरियालाई एउटा ट्रायङ्गल बनायो, यो दोस्रो ट्रायङ्गल बनायो चेन सर्वे गर्दाखेरि, अनि यसरी बनायो, दुईवटा ट्रायङ्गल बन्यो। यो हाम्रो हरियो भनेको वर्किङ बाउन्ड्री भयो, यो दुईवटा भनेको ट्रायङ्गल भयो। अब यहाँ विभिन्न डिटेलहरू छन्, त्यसलाई अब हामी अफसेट प्रयोग गरेर डिटेललाई खिच्छौँ हामी अथवा कलेक्ट गर्छौँ। यो दुईटा, एउटा ट्रायङ्गल, दुईवटा ट्रायङ्गल, ट्रायङ्गल बनायो, दुईवटा ट्रायङ्गल। अब यो दुईवटा ट्रायङ्गलको सेप कस्तो हुनुपर्ने भन्ने विषय हामीले के गर्नु पर्छ भन्दाखेरि विचार गर्नु पर्यो। ल, अब सेपमा हामी के भन्छौँ त भन्दाखेरि तपाईँको चाहिँ पहिलो विषय सेप किन इम्पोर्टेन्ट होला भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। सेपलाई जस्तो बनाए नि हुन्थ्यो, किन तपाईँको चाहिँ नि सेपलाई हामीले कन्सिडर गर्नु पर्यो वा विचार गर्नु पर्यो भन्ने कुरा हामीले पहिला विचार गर्नु, ध्यान दिनु पर्यो। भनेको सेप किन महत्त्वपूर्ण छ त भन्दाखेरि why shape matters in तपाईँको चेन सर्वे वा सेप हामीले किन ध्यान दिने भन्ने कुरा गर्नु पर्यो भनेदेखि तपाईँको चाहिँ नि चेन सर्वेमा प्रिसाइजली ट्रायङ्गललाई प्लट गर्नका लागि हामीले ट्रायङ्गलको सेपमा ध्यान दिनुपर्छ। किन ध्यान दिनुपर्छ ट्रायङ्गलको सेपमा भन्दाखेरि तपाईँको चाहिँ नि ट्रायङ्गललाई शुद्धसँग प्लट गर्न, शुद्धसँग प्लट गर्न ट्रायङ्गलको सेप राम्रो, अब राम्रो भने कस्तो हो यो विषय आउँछ यहाँ, अब हुनुपर्छ। यति कुरा लेखेँ मैले। के लेखेँ त मैले भन्दाखेरि ट्रायङ्गललाई शुद्धसँग प्लट गर्न ट्रायङ्गलको सेप राम्रो राम्रो हुनुपर्छ। अब राम्रो सेपको ट्रायङ्गल भनेको के हो, यसको इक्जाम्पल बुझौँ। तपाईँको चाहिँ नि एउटा रे यहाँबाट दियो, अर्को रे यहीँबाट दियो भनेदेखि यो पोइन्ट यहाँ काटिएको यहाँ हो कि काटिएको यहाँ हो कि यहाँ हो भन्ने कुरा राम्रोसँग फिक्स हुँदैन। अब अर्को हामीले के गरौँ, एउटा रे यताबाट दियौँ, एउटा रे यताबाट दियौँ, यहाँ राम्रोसँग इन्टरसेप्ट भयो भन्दाखेरि यो दुइटा मध्ये कुन ट्रायङ्गल राम्रो त यो दुइटा मध्ये भनेर हामीले भन्यो भनेदेखि यो ट्रायङ्गल भन्दा यो ट्रायङ्गल राम्रो हुन्छ। किन राम्रो हुन्छ भन्दाखेरि यसमा सबै साइजहरू ट्रायङ्गलका उस्तै उस्तै छन्। यसमा यो एङ्गल सानो बनाइयो, यो दुइटा एङ्गल ठुलो बनाइयो, त्यो कारणले गर्दाखेरि यहाँ राम्रोसँग पोइन्ट फिक्सिङ भएन, यहाँ राम्रोसँग पोइन्ट फिक्सिङ भयो। भनेको शुद्धसँग प्लट गर्नका लागि हामीलाई के भयो भने राम्रो हुन्छ भन्दाखेरि ट्रायङ्गलको सेप चाहिँ अब इक्विलेटरल नभएदेखि वेल कन्डिसन भयो भने राम्रो हुन्छ। त्यो मध्ये सबभन्दा राम्रो सेप के हो त प्लट गर्नका लागि भन्दाखेरि इक्विलेटरल ट्रायङ्गल भनेको तपाईँको चाहिँ विभिन्न सेपका ट्रायङ्गलहरू मध्येको समबाहु त्रिभुज, समबाहु त्रिभुज चाहिँ के हो त भन्दाखेरि अन्य त्रिभुज भन्दा शुद्धसँग प्लट हुन्छ यो। त्यसले गर्दाखेरि हामीले के भन्नु त भन्दाखेरि तपाईँको चाहिँ नि ट्रायङ्गुलेसन चेन सर्वेको क्रममा कस्तो ट्रायङ्गल बनाउने भन्दाखेरि इक्विलेटरल बनाउनुपर्छ, समबाहु बनाउनुपर्छ भन्ने कुरा आउँछ। तर समबाहु भनेको के हो त हामी सबै 60 60 60 भएको, यो पनि 60, यो पनि 60, यो पनि 60 भनेको यो भुजा, यो भुजा, यो भुजा, तिनटै भुजा इक्वल हुनु पर्यो।
कम्मले बढ़िया है।
60 60 60 हुन
घन्टा कति हल्का तेलमा।
60, यसको मतलब सबै भुजा बराबर आउनु सम्भव छैन। नसकेपछि हामीले के भन्छौँ त भन्दाखेरि दोस्रो अप्सन, यो चाहिँ पहिलो अप्सन हो, फर्स्ट अप्सन 1 लेखेँ मैले। दोस्रो अप्सन के हो त भन्दाखेरि वेल CONDITIO Well condition triangle. दोस्रो अप्सन भनेको के हो त हाम्रो well condition triangle. Well condition triangle भनेको के हो त भन्दाखेरि मिनिमम एङ्गल 30 डिग्री र म्याक्सिमम एङ्गल 120 डिग्री भनेको 30 देखि 120 को बिचमा एङ्गल हुन्छ भने त्यसलाई हामीले के भन्छौँ? वेल कन्डिसन ट्रायङ्गल भनेर भन्छौँ। अब यो वेल कन्डिसन भएन भने के हुन्छ भन्दाखेरि इल कन्डिसन ट्रायङ्गल हुन्छ। Ill, ILL ill, CONDI, ill condition triangle हुन्छ। यदि ट्रायङ्गल वेल कन्डिसन भएन इल कन्डिसन हुन्छ। त्यो भनेको के हो त? एङ्गलको भ्यालु लेस देन 30 डिग्री अथवा ग्रेटर देन 120 डिग्री भएको कुनै ट्रायङ्गल बन्छ भने त्यो ट्रायङ्गललाई हामीले के भन्छौँ? इल कन्डिसन ट्रायङ्गल भन्छौँ। हाम्रो तपाईँको चाहिँ नि ट्रायङ्गुलेसनको नेटवर्कमा जुन हामीले ट्रायङ्गल गरेर विभाजन गर्ने वर्किङ एरिया भनेर भन्यौँ, त्यो वर्किङ एरियालाई ट्रायङ्गल गरेर विभाजन गर्दाखेरि ट्रायङ्गलहरू चाहिँ इल कन्डिसन बन्यो भने शुद्धसँग प्लटिङ हुँदैन। शुद्धसँग प्लटिङ कार्य भएन भने समस्या कहाँनिर आउँछ भन्दाखेरि डिटेल कार्य पनि शुद्ध हुँदैन। किनकि चेन्जरमा के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ नि डिटेल प्लटिङको एकुरेसी केमा डिपेन्ड हुन्छ भन्दाखेरि ट्रायङ्गलमा डिपेन्ड हुन्छ। हामीले सुरुमा प्लट गर्दा ट्रायङ्गल हो, यसमा कन्ट्रोल पोइन्ट त हुँदैन चेन्ज सर्वेमा। त्यसले गर्दाखेरि चेन्ज सर्वेमा कन्ट्रोल पोइन्टको काम केले गर्छ? ट्रायङ्गलको नेटवर्कले गर्छ। ट्रायङ्गलको नेटवर्क जति शुद्ध हुन्छ त्यति के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ डिटेलिङ कार्य शुद्ध हुन्छ। त्यो कारणले गर्दाखेरि ट्रायङ्गल शुद्धसँग प्लट हुनु पर्यो। कुन अवस्थामा ट्रायङ्गल शुद्धसँग प्लट हुन्छ भन्दाखेरि यदि हामीले इक्विलेटरल ट्रायङ्गलको प्रयोग गरेका छौँ, यो खालको ट्रायङ्गलको हामीले युज गरेका छौँ भने चाहिँ ट्रायङ्गल राम्रोसँग प्लट हुन्छ। ट्रायङ्गल राम्रोसँग प्लट भयो भने त्यसको आधारमा गयो जुन डिटेल छ त्यो डिटेल पनि शुद्धसँग प्लट हुन्छ। विषय यति हो। त्यसले गर्दाखेरि सेप सकभर इक्विलेटरल त्यो प्र्याक्टिकली पोसिबल छैन। त्यो नभएपछि वेल कन्डिसन।
एक दो चम्मच जति मात्र तेल
अब वेल कन्डिसन भएन भने त्यस्तो ट्रायङ्गल हामीले प्रयोग गर्न पाइएन। त्यसलाई चाहिँ हामी भन्न चाहिँ के भन्छौँ त? इल कन्डिसन ट्रायङ्गल भनेर भन्छौँ। विषय यति हो। यसलाई मैले मेटाएँ। सेपको कुरा हामीले गऱ्यौँ। यसमा मैले गरेको कुरा के हो त यहाँ अहिले भन्दाखेरि सेपको कुरा गरेँ। अब साइजको कुरा गर्छु। साइज कस्तो हुने भन्ने कुरा हामीले गर्नु पर्यो। यसलाई मेट्छु र म तपाईँलाई चाहिँ साइजको बारेमा कुरा गर्छु। यसलाई मैले मेटाएँ त भनेर। ल, अब अर्को विषय के हो त भन्दाखेरि यसलाई हरियो कलर लेखेँ मैले, हेडिङ साइज। सेप त हामीले गऱ्यौँ। साइज भनेको के हो त भन्दाखेरि साइज भनेको सानो, स्मल साइज सानो, बिग साइज के हो त ठुलो, या त सानो या त ठुलो साइज। अब सानो ठुलो के गर्ने भन्ने कुरा डिपेन्ड्स अन सिचुएसन, कुन अवस्था छ, कन्डिसन के छ त्यसमा भर पर्छ भनेर बुझ्नु पर्यो। अब उदाहरणको लागि के हो त भन्दाखेरि अब केमा डिपेन्ड गर्छ? साइज डिपेन्ड्स अन भनेर लेखेँ मैले, रातो लेख्छु म। अब केमा भर पर्छ? केमा भर पर्छ कुरा गऱ्यो भनेदेखि DEPENDS, depends on, भर पर्छ केमा त भन्दाखेरि तपाईँको चाहिँ नि एरिया,
करबे।
एक्सटेन्ड अफ एरिया भनौँ न, कभरेज भनेको तपाईँको चाहिँ नि area to be covered, COVERED, covered भनेको के हो त भन्दाखेरि काम गर्नुपर्दा ढाक्नुपर्ने एरिया कि तपाईँको चाहिँ नि अब धेरै सानो एरिया छ कि ठुलो एरिया छ भन्ने कुरा बुझ्नु पर्यो हामीले। अब यसमा के भयो त भन्दाखेरि एरिया टु बी कभर्ड के भयो त भन्दाखेरि स्मल भयो, सानो एरिया छ हाम्रो कभर गर्नुपर्ने एरिया भने त्यो अवस्थामा हामीले के गर्न सक्छौँ? स्मल ट्रायङ्गल बनाउन सक्छौँ। स्मल ट्रायङ्गल बनाउँदा काम मिल्छ, फरक पर्दैन हामीलाई स्मल ट्रायङ्गल। तपाईँको एरिया टु बी कभर के छ? लार्ज छ। लार्ज भनेको तपाईँको चाहिँ पुरै नेपाल कभर गर्ने भनेको होइन, कम्पेरिटिभ ठुलो भन्ने कुरा भयो होइन, तुलनात्मकमा ठुलो भन्ने कुरा भयो। लार्ज भयो भने के गर्नु पर्यो भन्दाखेरि ट्रायङ्गल पनि लार्ज नै बनाउनु पर्यो। ठुलो एरिया कभर भने ठुलो ठुलो ट्रायङ्गल बनाउनु पर्यो, सानो एरिया कभर भने सानो सानो ट्रायङ्गल बनाउनु पर्यो। भनेपछि एउटा विषय के हो त? Area to be covered. दोस्रो विषय के हो त भन्दाखेरि तपाईँको चाहिँ नि slope of ground,
पानी धो दिया।
slope of ground, ग्राउन्डको तपाईँको कस्तो खालको स्लोप छ भन्ने कुरा भयो।
हाँ, धो दे। एक कप धो देनी पानी मात्र।
अब फ्ल्याट एरिया छ भने अन्त फ्ल्याट एरियामै हामीले काम गर्ने, तुलनात्मक रूपमा पनि के भयो त भन्दाखेरि अब कहिलेकाहीँ थोरै भ्याएर काम गर्नुपर्ने हुनसक्छ भन्दाखेरि स्लोप अफ the ground भनेपछि फ्ल्याट एरिया भयो भने तपाईँ लार्ज ट्रायङ्गल बनाएर हुन्छ, स्लोप गर्नु आवश्यक परेन, ठुल्ठुलो ट्रायङ्गल निर्माण गर्न सकिन्छ। अब तपाईँको चाहिँ अन्डरवेटिङ एरिया छ वा स्लोपी एरिया छ, स्लोपी एरिया छ भनेदेखि अब के हुन्छ, स्लोप क्वेसन लाउनु पर्यो भनेपछि यसमा के हुन्छ त भन्दाखेरि स्मल ट्रायङ्गल हामीले बनाउनु पर्छ, ठुलो ट्रायङ्गलमा काम गर्न सकिन्न। त्यही भएर डिपेन्ड्स अन तपाईँको चाहिँ एरिया भनेर भन्यो। अर्को त्यो तेस्रोमा मैले के भने नम्बर अफ डिटेल, कति छ त number of detail, number of detail हामीले जो सर्वे गर्नुपर्ने डिटेल कति छ भन्ने कुराले डिपेन्ड गर्छ। डिटेल के भयो त भन्दाखेरि धेरै छ, धेरै डिटेल छ भनेको क्राउडेड छ भने त्यहाँ छेकिन्छ, तपाईँको चाहिँ धेरै लाइन अफ साइट लामो तपाईँको चेन बिछाउन सकिन्न। त्यो भएपछि के हुन्छ, स्मल ट्रायङ्गल बनाउनु पर्ने हुन्छ, स्मल ट्रायङ्गल। अब तपाईँको चाहिँ नि कम छ भनेदेखि के हुन्छ, टाढा पनि देखिन्छ, तपाईँको ओपन खेत छ भने धेरै टाढा पनि देखिन्छ। त्यहाँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ नि डिटेल कम छ भनेपछि अब्स्टाकल कम हुन्छ, यहाँ के गर्न सकिन्छ, ठुल्ठुलो ट्रायङ्गल पनि निर्माण गर्न सकिन्छ। यसै गरी अब थप्न पनि सक्यो, स्केलमा भन्न सक्यो, स्केल स्मल छ भने ट्रायङ्गल ठुल्ठुलो बनाउनु पर्यो, स्केल लार्ज छ भने ट्रायङ्गल सानो सानो बनाउनु पर्यो, अपोजिट जस्तो हुन्छ। भनेपछि यसरी हामी के भन्छौँ त भन्दाखेरि कस्तो एरिया छ, अब कभर गर्नुपर्ने सानो छ भनेदेखि सानो सानो ट्रायङ्गल बनायो, ठुलो छ भने ठुलो ट्रायङ्गल बनाउनु पर्यो। अब तपाईँको चाहिँ स्लोप अफ the ground भन्यो, फ्ल्याट एरिया छ भने तपाईँको लार्ज ट्रायङ्गल बनाउनु पर्यो, तपाईँको चाहिँ नि स्लोपी एरिया छ भनेदेखि सानो सानो ट्रायङ्गल बनाउनु पर्यो। त्यसै गरी हामीले नम्बर अफ डिटेल आदि इत्यादि भन्न सक्यो। यसरी के गर्नु त भन्दाखेरि हामीले कति चाहिँ ट्रायङ्गलको साइज दिने, कस्तो खालको ट्रायङ्गलको साइज बनाउने भन्ने कुरा यसले निर्धारण गर्छ भनेर हामीले बुझ्छौँ। यो पनि सेप पनि सकियो, साइज पनि सकियो। अब हामी अर्को विषयमा जान्छौँ, यसलाई तपाईँ टिप्नु होला बाँकी छ भने। अर्को विषय भनेको के हो त भन्दाखेरि तपाईँको terms used in chain survey भनेर हामीले कुरा गर्छौँ। यसलाई मैले मेटाएँ। अर्को विषय के हो त भन्दाखेरि terms used in chain survey भनेर मैले पहिला हेडिङ लेख्छु अनि यहाँ सुरु गर्छु। के हो त भन्दाखेरि टर्म्स तपाईँहरू रियल नाममा आउनु पर्यो है, रियल नाममा आउनु पर्यो। युज्ड इन चेन सर्वे भनेको चेन सर्वेमा प्रयोग गर्ने टर्म्सहरू। यसबाट तपाईँलाई चाहिँ नि आउन सक्ने विषयहरू, आउन सक्ने क्वेसनहरू छन्, हामीलाई ध्यान दिएर हेर्नु पर्यो। गाह्रो विषय, एकदम अप्ठ्यारो विषय केही पनि छैन, विषय अत्यन्त साधारण सिम्पल छ र यसबाट क्वेसनहरू आइरहेको छ। तपाईँले मजाले सुन्नुभयो भने केही बुझ्न गाह्रो पनि छैन, बुझ्न गाह्रो नभएपछि एन्सर सिट लाउनु पनि केही पनि गाह्रो छैन। अब टर्म्स बुझ्नका लागि हामीले पहिला के गर्नुपर्छ त, एउटा साइडमा एउटा चित्र बनाउनुपर्छ। चित्र नबनाइकन हामीले बुझ्दैनौँ होइन। पहिला हामीले चित्र बनाएपछि मात्रै, यो कुनामा मैले चित्र बनाउँछु, चित्र बनाएपछि मात्रै त्यसको टर्म्स हुन सजिलो हुन्छ। अब एउटा मैले सामान्य खालको बाउन्ड्री बनाएँ, डटेड लाइनबाट अथवा केही लाइनबाट मैले बाउन्ड्री बनाउँछु। ल, यो एउटा कलर मैले प्रयोग गरेँ, यति एरिया रहेछ, पुरा एउटा साधारण एरिया बनाउँछु मैले, यति एरिया रहेछ।
बोलाएर त सबैदेखि बन्द
यो एरियामा चाहिँ तपाईँको अब बाटो यति कभरेज भयो।
सबैले बन्द चलाएको।
यो एरियामा हामीले के गर्नु पर्यो त भन्दाखेरि चेन सर्वेबाट यसको चाहिँ प्लान बनाउनु पर्यो वा तपाईँको चाहिँ कितानापी गर्नु पर्यो वा टु डाइमेन्सनल इन्फर्मेसन क्याप्चर गर्नु पर्यो। अब यो भनेको हाम्रो वर्किङ एरिया भयो। अब हामी के गर्नु त भन्दाखेरि वर्किङ एरियालाई ट्रायङ्गलको नेटवर्कमा विभाजन गर्छौँ। त्यसको लागि हामीले पहिला बेस लाइन राख्छौँ। बेस लाइन कहाँ पान्छ भन्दाखेरि अहिले हामीले परिभाषा पढ्नुपर्छ। बेस लाइन कि त यसरी जान्छ होला कि त यसरी जान्छ होला, वर्किङ एरिया बिचबाट पास गर्नुपर्छ भनेर भन्छ। यसरी यो के भयो त भन्दाखेरि एउटा बेस लाइन हो, यसरी पास गर्दा कभरेज हुन्छ भन्ने हिसाबले मैले गरेँ। अर्को के भयो त भन्दाखेरि यसै गरी तपाईँको चाहिँ यो अर्को ट्रायङ्गल बनाएँ, फेरि तपाईँको चाहिँ यो अर्को भयो। त्यसै गरी तपाईँको चाहिँ ल यसो भयो, यो यसो भयो। यहाँ के भयो त भन्दाखेरि वर्किङ एरिया लगभग कभर गर्ने गरी ट्रायङ्गलको नेटवर्कमा विभाजन गरियो। अब यसलाई हामी नेमिङ गरौँ। नेमिङ, यसलाई मैले ए भन्ने नाम दिएँ, यसलाई मैले बी भन्ने नाम दिएँ, तपाईँले पनि टिप्नु होला। यसलाई सी भन्ने नाम दिएँ, यसलाई डी भन्ने नाम दिएँ। अब यो बाउन्ड्री तपाईँले चाहिँ नि पहेँलो कलरको भनेर बाउन्ड्री भन्दा बुझ्नुभयो भयो, यति एरियामा, यति एरियाभित्र अथवा यति एरियाको बाहिर परेको पनि राखेको हुन्छ भने मैले यसलाई मेटेँ, यसलाई खासै चाहिएन, यो आवश्यक पनि परेन। तपाईँलाई मैले सम्झाउनको लागि यसरी हामीले वर्किङ एरिया ट्रायङ्गलमा विभाजन गर्ने भनेर भनेको हो। अब यहाँभित्र विभिन्न डिटेलहरू छन्। यहाँभित्र तपाईँको चाहिँ ल्यान्ड युज छ, यहाँभित्र खोल्सा छ, यहाँभित्र खोला छ, घर छ, विभिन्न फिचरहरू छ। तपाईँको चाहिँ उदाहरणका लागि यहाँ एउटा घर छ, यो घर भयो, यहाँ अर्को घर छ, यो एरियामा तपाईँको चौतारो छ, यहाँ तपाईँको सानसाना गोठहरू छन्, यस्तो खालको डिटेल छ। यहाँबाट यसरी तपाईँको चाहिँ नि बाटो जान्छ, यो बाटो यहाँ यसरी पुग्यो, जोडियो, खोला पनि होला। यहाँ मैले डबल लाइनकै बाटो बनाएँ यसरी। यो चाहिँ के भयो त भन्दाखेरि हाम्रो डिटेल भयो। अब हामीले यो एबिसिडी भन्ने जुन तपाईँको चाहिँ नि एबिसिडी भनेर भनेको छौँ, यसको नाम के हो, त्यसपछि लाइनको नाम के हो, यहाँ अरू के के काम हुन्छ, विभिन्न विषयमा हामीले त्यसको टर्मको कुरा गर्छौँ। मैले एमा यसरी गोलो लगाएँ, यहीँ यसरी स्टेसन टाइपको बनाएँ। अब हामी के भन्छौँ त भन्दाखेरि पहिलो टर्म्स भनेको मैले हेडिङलाई हरियो लेखिरहेको छु, main survey station, main survey station भनेर नाम दिएँ मैले। मेन सर्वे स्टेसन के हो त भन्दाखेरि अब यहाँ चित्रमा अब यसलाई रातो लेखेँ मैले। के हो त मेन सर्वे स्टेसन भनेर मैले भने तपाईँको चाहिँ नि ए भन्ने बिन्दु, कमा बी भन्ने बिन्दु, कमा सी भन्ने बिन्दु, कमा डी भन्ने बिन्दु, एबिसिडी भनेको के हो त मेन सर्वे स्टेसन हो। सक्यो। के हो मेन सर्वे स्टेसन भन्दाखेरि एबिसिडी भन्ने पोइन्ट नै मेन सर्वे स्टेसन हो। यसको मतलब के हो त भन्दाखेरि जुन जुन पोइन्टले ट्रायङ्गल निर्माण गरेको हुन्छ ती बिन्दुहरू भनेर बुझ्दाखेरि भयो। अथवा हामी सुरुमा चाहिँ रेकी गर्दा के गर्छौँ त भन्दाखेरि मेन सर्वे स्टेसन हामी खोज्छौँ, एबिसिडी खोज्छौँ हामी। पछि तपाईँलाई मैले चाहिँ प्रोसेस सर्वे भन्दाखेरि तपाईँलाई बताउँछु म। त्यति बेला हामी के खोज्छौँ त भन्दाखेरि एबिसिडी खोज्छौँ। एबिसिडी भनेको के हो? Main survey station. यहाँ बसेर हामी सर्वे गर्ने होइन, तर यहाँ हामी एबिसिडीमा के गर्छौँ त भन्दाखेरि मार्क राख्छौँ। त्यो मार्कमा राखेर राखिसकेपछि हामी त्यहाँ चेन बिछाउँछौँ, त्यसको आधारमा दूरी मापन गर्ने विविध अरू कार्यहरू गर्छौँ। तर जुन जुन हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि जुन जुन बिन्दुहरू मिलेर ट्रायङ्गलको नेटवर्क निर्माण हुन्छ त्यो बिन्दुलाई नै हामीले के भन्छौँ? मेन सर्वे स्टेसन भनेर भन्छौँ। विषय यति हो। दोस्रो बुँदा के हो त भन्दाखेरि सर्वे लाइन भन्छौँ। अर्को हामी टर्म के कुरा गर्छौँ त भन्दाखेरि सर्वे लाइन भन्ने टर्म कुरा गर्छौँ। मेन सर्वे लाइन भन्ने त्यस्तो हुँदैन, सर्वे लाइन। अब के हो सर्वे लाइन भन्दाखेरि मेन सर्वे स्टेसन जोड्ने जुन जुन लाइन छ सबै लाइनलाई हामीले के भन्छौँ? मेन सर्वे लाइन भनेर भन्छौँ। सर्वे लाइन के हो त भन्दाखेरि यहाँ जति ट्रायङ्गलका भुजा छन् नि सबै भुजा, जस्तै उदाहरणको लागि एबी एउटा यो भुजा, एडी भन्ने भुजा दोस्रो सर्वे लाइनमा एडी भन्ने भुजा, अर्को डिसी भन्ने भुजा, अर्को बिसी भन्ने भुजा, एक चारतिरको बाहिरको भयो। त्यसै गरी अर्को के हो त बिडी भन्ने भुजा पनि भयो। भनेपछि एबी, एडी, डिसी, बिसी, बिडी यी जति छन् त्यसलाई हामी के भन्छौँ त सर्वे लाइन भनेर भन्छौँ। ल अब तिन नम्बरमा तिनमा के हो त भन्दाखेरि तपाईँको चाहिँ नि बेस लाइन। तिनमा के हो परिभाषामा बेस लाइन। बेस लाइन भनेको के हो त भन्दाखेरि longest line among the survey line भनेर चेन लाइनको सर्वे लाइन, चेन लाइन पनि भन्छ। तपाईँको चाहिँ नि बेस लाइन भनेको longest line among chain line भन्ने हो अथवा longest line among survey line भन्ने भयो। यसको परिभाषा पनि मैले लेखेँ, longest line, LON, longest line AMONG among the survey line. Survey लाइनहरू मध्येको सबैभन्दा लामो लाइनलाई हामीले बेस लाइन भनेर भन्छौँ। चित्रको बेस लाइन के हो त अरू लाइन भन्दाखेरि तपाईँको चाहिँ नि यो इक्जाम्पल हो, यो पनि इक्जाम्पल हो। यहाँ इक्जाम्पलको हामीले कुरा गर्छौँ भनेदेखि बिडी भनेको चाहिँ तपाईँको बेस लाइन हो, होइन? बिडी के हो? बेस लाइन हो। त्यो बिडी बेस लाइनको आधारमा तपाईँको ए भन्ने पोइन्ट प्लट हुन्छ, सी भन्ने पोइन्ट प्लट हुन्छ तपाईँको चाहिँ नि। त्यो भइसकेपछि हाम्रो ओभरअल ट्रायङ्गल प्लट हुन्छ। त्यसले गर्दाखेरि हामी यसलाई के भन्छौँ त भन्दाखेरि मेरुदण्ड तपाईँको चाहिँ नि स्केलेटन अफ चेन सर्वे वा तपाईँको चाहिँ नि मेरुदण्ड चेन सर्वेको चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि स्केलेटन भनेर पनि भनेको हुन्छ। प्रमुख लाइन भनेको चाहिँ बेस लाइन हो भनेर भन्ने गरिन्छ। अब 4 नम्बरमा जाउँ। 4मा के हो त भन्दाखेरि अर्को एउटा लाइन चाहिँ यहाँ खासै यहाँ देखिएको छैन, प्रयोग भएको छैन। तपाईँको चाहिँ नि टाई लाइन भन्ने छ। टाई लाइन, यो टाई लाइन के हो भन्ने विषयमा अब हामीले बुझ्नु जरुरी छ। टाई लाइन के हो भन्ने कुरा। अब टाई लाइनको विषयमा हामीले कुरा गर्दाखेरि पहिले हामीले कन्सेप्ट बुझ्नुपर्छ। मैले थोरै चित्रमा पनि राखेको छ। अब हामीले ड्रिलिङ गर्ने कसरी हो त भन्दाखेरि अफसेटबाट ड्रिलिङ गर्ने हो। अफसेट हामीले यहाँबाट लिन्छौँ, वा यहाँबाट लिन्छौँ या यहाँबाट लिन्छौँ। अब यो पनि लामो भयो, यो पनि लामो भयो, यो पनि लामो भयो। या त हामीले यो घर वा यो रुख लिन, यो घर वा यो रुख लिनका लागि या त बिसीबाट लिनु पर्यो, या त सिडीबाट लिनु पर्यो, या त बिडीबाट लिनु पर्यो। त्यो कुनै कुरा कुनै ठाउँबाट लिनु पर्यो। जताबाट लिए पनि टाढा पर्ने हो। अब के गर्ने भन्दाखेरि अब हामी के गर्छौँ त भन्दाखेरि सर्वे लाइनदेखि टाढा रहेका डिटेललाई प्लट गर्न छुट्टै लाइन राख्छौँ। त्यसलाई मैले कलर पनि फरक गरेर देखाउँछु तपाईँलाई। ब्लू कलर राखेँ मैले अहिलेका लागि, अथवा रातोमा पर्पल कलर, पिङ्क कलर राखेँ मैले। अब यहाँ के भयो त भन्दाखेरि तपाईँको चाहिँ मैले के गरेँ त भन्दाखेरि यो डिटेल लिनका लागि मैले यहाँबाट यसरी लाइन राखेँ। उस्तै उस्तै देखिँदो रहेछ, योभन्दा ब्ल्याक लाइन राख्दा ठिक होला। ल के गरेँ त मैले भन्दाखेरि यहाँबाट यसरी लाइन राखेँ। यो T1 भन्ने बिन्दु भयो, यो T2 भन्ने बिन्दु भयो। अब यहाँबाट पर्पेन्डिकुलर दिन सकियो, यहाँबाट पर्पेन्डिकुलर दिन सकियो। भनेपछि अब यो T1, T2 भनेको चाहिँ के हो त भन्दाखेरि टाई लाइन। टाई लाइन भनेको के हो त भन्दाखेरि सर्वे लाइनबाट टाढा रहेका डिटेलहरू प्लट गर्नका लागि राखिएको एक्स्ट्रा लाइन भनेर हामी भन्छौँ। यो परिभाषा धेरै पटक सोधेको छ तपाईँले। यो क्वेसन टाई लाइनवाला जुन क्वेसन छ, टाई लाइन किन राखिन्छ अथवा टाई लाइन भनेको के हो, धेरै पटक सोधेको छ। टाई लाइन भनेको के हो त भन्दाखेरि सर्वे लाइनबाट, यसको परिभाषा इम्पोर्टेन्ट भएको म लेखाउँछु यहाँ। सर्वे लाइनबाट टाढा रहेका, सर्वे लाइनबाट टाढा रहेका डिटेलहरू प्लट गर्न राखिएको, प्लट गर्न खडा गरिएको एक्स्ट्रा लाइन। यसै भनेपछि भयो। यसको इक्जाम्पल के हो त? इक्जाम्पल भन्दाखेरि T1 T2 भन्ने लाइन चाहिँ के हो त तपाईँको चाहिँ नि टाई लाइन हो भनेर बुझ्नु पर्यो। भनेपछि के हो त भन्दाखेरि सर्वे लाइनदेखि टाढा रहेका डिटेलहरू प्लट गर्न खडा गरिएको एक्स्ट्रा लाइन वा सर्वे लाइन टाढा गरेर प्लट गर्न राखिएको लाइन भने पनि भयो। यो दुई, यो घर र यो रुख भनेका सर्वे लाइन टाढा परे, जहाँ पर्दा दूरी लामो लामो पर्नु पर्ने हो। त्यसले गर्दा हामीले के गर्यौँ, एउटा एक्स्ट्रा लाइन रन गऱ्यौँ। यो एक्स्ट्रा लाइन भनेको के हो त टाई लाइन हो। विषय यति हो। टाई लाइनबाट तपाईँलाई धेरै, टाई लाइनबाट तपाईँलाई चाहिँ अब्जेक्टिभमा धेरै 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 पटक सोधेको छ। तपाईँले ध्यान दिनु। यो क्वेसन तपाईँको फेरि पनि आउँछ अब्जेक्टिभ वेबाट इम्पोर्टेन्ट भनेर पनि मैले साइडदेखि सर्वे लाइनदेखि टाढा रहेका डिटेलहरू प्लट गर्नका लागि खडा गरिएको एक्स्ट्रा लाइन वा रन गरिएको भनेर लेखा हुन्छ। यस्तै यस्तै लेखा हुन्छ, जे लेखे पनि केही फरक परेन, यो भयो। ल अब हामी यसैमा मेट्नु पर्यो यहाँ। यो फेरि सबै मेट्यो भने चित्र बनाउन तपाईँलाई कन्फ्युज हुन्छ। मैले अब के गर्छु त म भन्दाखेरि तपाईँको चाहिँ नि 5 नम्बरमा जान्छु म, टाई स्टेसन। के हो त भन्दाखेरि 5 नम्बरमा, सरी धेरै कलर भने अप्ठ्यारो तपाईँलाई हुन्छ बुझ्न, म रातोले लेख्छु। के हो त भन्दाखेरि टाई स्टेसन। टाई स्टेसन के हो त भन्दाखेरि टाई लाइनको इन बिन्दु, जुन टाई लाइनको अन्तिम बिन्दु छ त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि टाई स्टेसन भनेर भन्छौँ। र क्वेसन नम्बर नवीनजीले अफसेट स्टेसनबाट लिन सकिन्छ भन्नुभएको छ। स्टेसन कहिलेकाहीँ स्टेसनबाट पर्छ त संयोग मात्रै हो। हामीले तपाईँको चाहिँ नि एउटा पोइन्टबाट अफसेट लिने भन्ने हुँदैन। अफसेट लिने भनेको तपाईँको चाहिँ पर्पेन्डिकुलर लिने हो। पर्पेन्डिकुलर जहिले पनि लाइनबाट हुन्छ, एउटा पोइन्टबाट पर्पेन्डिकुलर हुन सक्दैन। तपाईँको चाहिँ नि पोइन्टबाट पर्पेन्डिकुलर हुँदैन। कसरी पर्पेन्डिकुलर हुँदैन? जब लाइन हुन्छ भने लाइनसँग 90 डिग्री बनाउने भन्ने कुरा हुन्छ। जब तपाईँको पोइन्ट छ भने यता पर्पेन्डिकुलर हो कि यता पर्पेन्डिकुलर कसरी थाहा हुन्छ पोइन्टबाट पर्पेन्डिकुलर? त्यसले गर्दाखेरि पर्पेन्डिकुलर लिने भन्ने विषय जहिले पनि पर्पेन्डिकुलर भनेको लाइनसँग हुन्छ, लाइनसँग हुन्छ। 90 डिग्री हुने वा पर्पेन्डिकुलर हुने भनेको लाइनसँग हो। एउटा लाइन र अर्को लाइन कुनै ठाउँमा क्रस गर्यो 90 डिग्री बन्यो कि बनेन भन्ने कुरा, 90 डिग्री बन्यो भने एङ्गल बन्यो, 90 डिग्री भन्यो त्यसलाई हामी अफसेट भनिदियो, पर्पेन्डिकुलर भयो भनिदियो। त्यसले गर्दाखेरि हाम्रो पोइन्टसँग पर्पेन्डिकुलर हुँदैन। पर्पेन्डिकुलर हुनका लागि लाइन चाहिन्छ। त्यसले गर्दाखेरि सर्वे स्टेसनबाट अफसेट लिन सकिन्छ भन्नुभएको छ। सर्वे स्टेसनबाट अफसेट लिन सकिन्छ भन्न मिल्दैन, हामीले सर्वे लाइनबाट अफसेट लिन सकिन्छ भन्ने चाहिँ मिल्छ है त। यसरी हामीले बुझ्नु पर्यो, किनकि एउटा सिङ्गल पोइन्टबाट हामीले कहिले पनि अफसेट लिन सक्दैनौँ। कुरो यो हो। अब टाई स्टेसन भनेको के हो त? है, टाई स्टेसन भनेको तपाईँको चाहिँ नि टाई स्टेसन भनेको T1 T2 भनेको T1, T2, T1 T2 त लाइन भयो, T1, T2 भनेको चाहिँ के हो त? टाई स्टेसन भयो। मैले त्यही अनुसार लेख्नु पर्यो T1, T2 यति हो। अब यो के भयो भन्दाखेरि तपाईँ यो T1, यो के भयो T2, T1 T2 भनेको चाहिँ टाई स्टेसन हो। अब एउटा विचार गर्नुपर्ने कुरा के छ त भन्दाखेरि यो T1 T2 हामी टाई स्टेसन भन्न भनियो। Tie station always tie line के भन्छ सर्वे लाइन नै पर्नुपर्छ। T1 यहीँ परेको छ, सर्वे लाइन नै पर्यो, T2 पनि सर्वे लाइन नै पर्यो। कस्तो हुँदैन भन्दाखेरि यस्तो चाहिँ हुँदैन, जस्तै T4 यो T5 यस्तो हुँदैन, यहाँ T5 T4 पर्ने, यहाँ T5 पर्ने यस्तो हुँदैन। कहाँ पर्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ यदि टाई स्टेसन बन्छ भने टाई स्टेसन कहाँ बन्छ भन्दाखेरि सर्वे लाइनमा नै बन्छ। कहाँ बन्छ? यहाँ बन्छ। यहाँ मानौ T3 भयो, यहाँ के भयो T4। कुरा यो यस्तो छ। तपाईँले एकदम दिपेशजीले भनेको कुरा एकदमै सही हो। कहिलेकाहीँ पर्पेन्डिकुलर अफसेट पनि तपाईँको चाहिँ स्टेसनमा यहाँ पर्न सक्छ, यसलाई लाइनको इन मान्दाखेरि यहाँ यसरी राइट एङ्गल हुनसक्छ, यहाँ पनि राइट एङ्गल हुनसक्छ, तर हामी पोइन्टबाट भयो भन्दैनौँ त्यसलाई, हामी बिसी लाइनको इनबाट भयो भन्नुहुन्छ, पोइन्टबाट पर्पेन्डिकुलर भन्ने हुँदैन। कहिलेकाहीँ बाई संयोगले तपाईँको चाहिँ नि पर्पेन्डिकुलर अफसेट त पर्न सक्छ, नपर्ने भन्ने होइन, अब्लिक त परि नै हाल्छ, अब्लिक पोइन्टबाट परिहाल्छ। तर हामी के भन्दैनौँ त भन्दाखेरि स्टेसनबाट लिएको भन्दैनौँ, हामी लाइनबाट लिएको भनेर भन्छौँ। अफसेट लिने हामी कुरा गर्छौँ भने तपाईँको पब्लिक के अरे पर्पेन्डिकुलर लिनुहोस् वा अब्लिक लिनुहोस्, हामी लाइनबाट लिने भन्छौँ। तर के चाहिँ हुनसक्छ त भन्दाखेरि त्यो लाइनको एउटा बिन्दु भएको कारणले गर्दाखेरि कहिलेकाहीँ कुनै कुनै अफसेट स्टेसनबाटै नापिएको जस्तो पनि हुनसक्छ, त्यति मात्रै विषय भयो। ल, टाई स्टेसनको बारेमा मैले तपाईँलाई बताएँ। यो टाई लाइनलाई चाहिँ एक्जुलरी लाइन, सब्सिडरी लाइन भनेर नै भन्छ है त। जुन टाई लाइन छ यसको अन्य नाम तपाईँको चाहिँ यसलाई के पनि भन्छ त भन्दाखेरि ब्राकेटमा लेख्छु मैले, यसलाई अर्कै कलरले लेखेँ मैले। यसको अन्य नामहरू पनि छ, यसलाई हामी के भन्छौँ त भन्दाखेरि ए यो है auxiliary line, SUB subsidiary line, auxiliary line subsidiary line पनि भन्छ। एक्जुलरी भने पनि सहायकै भनियो, अब सब्सिडियरी भनेको पनि सहायकै भनियो। सहायक लाइनको रूपमा पनि यसलाई हामीले बुझ्न सक्छौँ। तपाईँको टाई स्टेसन सर्वे लाइन वा बेस लाइन, तपाईँको चाहिँ सर्वे लाइन भनेको बेस लाइन पनि सर्वे लाइन हो। त्यसले गर्दाखेरि यहाँदेखि यहाँसम्म जोड्न पनि पाइयो, यसबाट यसमा जोड्न पनि पाइयो, यो र जोड्न पनि पाइयो, जसरी पनि जोड्न पाइयो। तपाईँको दुईवटा सर्वे लाइन, बेस लाइन पनि सर्वे लाइन, सर्वे लाइन पनि सर्वे लाइन हो भन्दाखेरि दुईवटा सर्वे लाइनको कुनै दुईवटा बिन्दु लिएर जोड्ने बित्तिकै टाई लाइन बन्यो। सबैको सर्वे लाइनबाट बेस लाइन नै बन्नुपर्छ जरुरी छैन, बेस लाइनबाट सर्वे लाइनमा बने पनि भयो, सर्वे लाइन आपसमा बने पनि भयो, त्यसमा केही पनि फरक पर्दैन। ल, यो भयो टाई लाइन, टाई स्टेसन। अब 5 नम्बरमा, अर्को 6 नम्बरमा अर्को म लेख्छु। अर्को के हो त भन्दाखेरि तपाईँको चाहिँ चेक लाइन, यसलाई प्रुफ लाइन पनि भन्छ। त्यसको मैले लेखेँ तपाईँको चाहिँ नि। ल, अब के भयो त भन्दाखेरि 6 नम्बरमा अर्को टर्म चेक लाइन, चेक लाइन अथवा यसलाई हामी के भन्छौँ PRO proof line, check line अथवा यसलाई हामी प्रुफ लाइन भनेर नै भन्छौँ। यो भनेको के हो त भन्दाखेरि कामको एकुरेसी चेक गर्न राखिएको लाइन भनेर बुझ्नु पर्यो। कामको एकुरेसी चेक गर्न, कामको एकुरेसी चेक गर्न राखिएको लाइन। अब यो कामको एकुरेसी चेक गर्न भनेर लेखेँ मैले, नोटमा मैले के लेखेको छु भन्दाखेरि डिटेलिङ तथा प्लटिङ कार्यको एकुरेसी चेक गर्न भनेको छु। भनेपछि के हो त भन्दाखेरि तपाईँको चाहिँ नि चेन्ज सर्वेबाट काम गर्यो, त्यो गरेको काम चाहिँ तपाईँको जमिन जुन नक्सा बन्छ, अल्टिमेटली चेन्ज सर्वे नक्सा बन्छ, त्यो बनेको नक्सा फिल्डसँग मिल्छ कि मिल्दैन भनेर चेक गर्ने या भेरिफाई गर्ने काम भनेको के हो त भन्दाखेरि त्यो भेरिफाई गर्न राखिएको लाइन के हामीले चाहिँ नि सर्वे गऱ्यौँ, सर्वे गरेर नक्सा बनायौँ, त्यो नक्सा जमिनसँग मिल्यो कि मिलेन चेक गर्नु, त्यो चेक गर्नु चाहिँ राखेको लाइन भनेको चेक लाइन वा प्रुफ लाइन। विषय यति हो, केही गाह्रो विषय छैन। भन्दाखेरि तपाईँको चाहिँ उदाहरणको लागि हामीले के ल्याउँदा भन्दाखेरि, उदाहरणको लागि मैले के गरेको थिएँ त भन्दाखेरि मानव यहाँ चौतारा थियो, मैले हरियो कलरले बनाएँ चौतारा एउटा मानिलिउँ, यो बाटोको छेउमा एउटा चौतारो थियो, पिपलको बोट थियो, ठुलो पिपलको बोट थियो। अब मैले के गरेँ भन्दाखेरि डीदेखि यो पिपलको बोटसम्म एउटा दूरी नापेर ल्याएँ। डीदेखि पिपलको बोटसम्म मैले के गरेँ त, ल यसलाई मैले ओ भने डिओ मैले के गरेँ भन्दाखेरि डीदेखि ओसम्म, ओ भनेको पिपलको ठुलो रुख थियो, चौतारो पनि छ यहाँ, पिपलको रुखसम्मको मैले दूरी मापन गरेँ, डीदेखि ओको दूरी मापन गरेँ।
खाले
यहाँ मैले चित्रमा डिओ भनेर लेख्न खोजेँ मैले डिओ। अब मैले के गर्छु, डीदेखि ओको दूरी नापेर ल्याउँछु।
हम घर में प्लेट जतले बुला हम कम खरीद।
दूरी कति आएको थियो जमिनमा भन्दाखेरि जमिनको दूरी भनेको कति आएको थियो यो डिओको दूरी भन्दाखेरि जमिनको दूरी मानौ 107.5 मिटर भन्दा, 107.5 मिटर भन्दा जमिनको दूरी। अब के गर्नु पर्यो भने यसलाई हामीले भन्दाखेरि जमिनको दूरी यो भयो। अब हामीले नक्सा बनायौँ, सबै काम सक्यौँ, सबै डिटेलिङ प्लट भयो, सबै भयो, म्याप बन्यो, अल्टिमेटली त बन्ने म्याप हो, म्याप अथवा प्लान बन्यो भन्यौँ। प्लानमा पनि हामीले यो डीदेखि यो चाहिँ तपाईँको चौतारासम्म प्लट गऱ्यौँ, के नापेर हेऱ्यौँ, नापेर कति आयो त भन्दाखेरि 100 मानव 15.5 आयो। यो त गरेको मिलेन, काहीँ न काहीँ मिस्टेक भयो, कि त हामीले तपाईँको चाहिँ नि प्लट गर्न गल्ती गऱ्यौँ, कि त डिटेलिङ लिन गल्ती भयो, केही न केही गल्ती भयो। भनेपछि यसको उद्देश्य के हो त भन्दाखेरि, यसको उद्देश्य के हो त भन्दाखेरि तपाईँको चाहिँ नि डिटेलिङ तथा प्लटिङ कार्यको एकुरेसी चेक गर्नु। तपाईँको दुइटै मिल्यो भने के भयो, दुइटै मिल्यो भने काम गरेको ठिक छ, डिटेलिङ गरेको पनि मिल्यो, प्लट गरेको पनि मिल्यो भन्ने भयो। तपाईँको चाहिँ दुईटा फरक आयो भने के भयो, हामीले काम गरेको ठिक भएन भन्ने कुरा हो। पिआरओएफ पनि हो है। पिआर मैले के लेखेको छु, PROOF proof line. ल यो जमिन र के गर्नु पर्यो भन्दाखेरि दुई जमिन र नक्सा मिलेर आयो भनेदेखि हामीले गरेको काम ठिक भयो, अदरवाइज ठिक भएन। त्यो चेक गर्न राखेको लाइन चाहिँ चेक लाइन वा प्रुफ लाइन। त्यसले गर्दा मैले के भन्दै गएको छु भन्दाखेरि डिटेलिङ तथा प्लटिङ कार्यको एकुरेसी चेक गर्न म गएको छु। डिटेलिङ तथा प्लटिङ दुइटै कार्यको, डिटेलिङ गरेको कार्यको पनि प्लटिङ गरेको कार्यको पनि एकुरेसी चेक गर्नका लागि हामीले चेक लाइन वा प्रुफ लाइन राख्छौँ भनेर हामी कुरा गर्छौँ। यो यति भयो। अब हामी सातमा जाउँ। सातमा हामी अर्को परिभाषा गर्छौँ। 7 नम्बरमा हामी अफसेट भन्ने परिभाषा गर्छौँ। 7 नम्बरमा के हामी कुरा गर्छौँ त भन्दाखेरि OFF offset. अब अफसेट भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ नि अफसेट भनेको के हो भन्दाखेरि अफसेट भनेको अब चेन सर्वेमा पहिला अफसेटिङ बुझ्नु पर्यो, त्यसपछि हामी अफसेट बुझ्दा पछि फेरि अफसेटिङ छुट्टै पनि हामीले पढ्नुपर्छ, त्यहाँ हामीलाई सजिलै अहिले पढेपछि छोटो हुन्छ हामीलाई। यहाँ यो अफसेटिङको कुरामा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि दुई तिनवटा कुराहरू हामीले बुझ्नुपर्छ, यहीँ बुझेपछि पछि सजिलो हुन्छ। अफसेटिङ अफसेटिङ अनि check line, sorry offset, offsetting, chainage, check line होइन चेनेज, चेनेज होइन चेक लाइन भन्छु। CHAINAG chainage. ल चेक लाइन ड्र गर्नु छ भन्दा चेक लाइन ड्र गर्नु यहीँ मैले डीदेखि ओसम्मको भन्दा पनि डीदेखि ओसम्मको तपाईँको ड्र गर्ने भनेको चाहिँ ड्र कसरी यहाँ हुन्छ र तपाईँको एबिसिडी भन्ने पोइन्ट प्लट भइसकेपछि यो घर पनि प्लट, के अरे यो रुख पनि प्लट हुन्छ, अनि यो डी भन्ने पोइन्ट तपाईँलाई थाहा भइहाल्छ नक्सामा, अनि यो तपाईँको चौतारा पनि थाहा हुन्छ, अनि डीदेखि चौतारासम्मको दुई नक्सामा नापेर हेर्ने, त्यो भनेको प्लटेड डिस्टेन्स भयो। तपाईँले जमिन नापेको हुन्छ, त्यो नापेको र प्लटेड मिल्यो कि मिलेन चेक गर्ने भन्ने कुरा हो, अरू त्यस्तो विषय केही छैन। अब यो अफसेट बुझ्दै गर्दाखेरि हामीले अफसेटिङ अनि चेनेज, फेरि यो अफसेटभित्र पनि पर्पेन्डिकुलर अब्लिक भनेर बुझ्नुपर्ने हुन्छ। PERPE
सबेर होला
पर्पेन्डिकुलर र अब्लिक।
अगला बनाबे एने
अफसेटमा हामीले यति कुरा बुझ्नुपर्छ, अफसेट, पर्पेन्डिकुलर, अब्लिक।
हाम्रो छैन
अफसेटिङ भनेको के हो, चेनेज भनेको के हो, यति कुरा बुझेपछि पछि हामीलाई रेन्जिङ, चेनिङ, अफसेटिङ भनेर हामी जुन तपाईँको चाहिँ नि प्रोसेस सबै गर्छौँ त्यहाँ पनि धेरै कुराहरू यहाँ कभरेज हुन्छ।
आउले उता लगे खबर।
अब अफसेटिङ भनेको के हो भन्दाखेरि अफसेटिङ भनेको अफसेट लिने प्रोसेस भनेको अफसेटिङ। यो के हो अफसेटिङ भनेको भन्दाखेरि OFF offset लिने प्रोसेस, PROCESS, offset लिने प्रोसेस भनेको अफसेटिङ। अब अफसेट भनेको के हो, चेनेज भनेको के हो, त्यो हामीले बुझ्नु पर्यो। अब अफसेटमा थोरै हामीले बुझ्नुपर्ने कुरा छ। तपाईँ नतोक्दाखेरि अफसेट भनेर तोकेन भने तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि पर्पेन्डिकुलर अफसेट भनेर बुझ्नुपर्छ। तपाईँलाई अफसेटको परिभाषा गर्दाखेरि पनि पर्पेन्डिकुलर अफसेटकै परिभाषा आउँछ। तपाईँलाई तोकेन भने तपाईँले के बुझ्नु पर्यो, अफसेट भन्नाले पर्पेन्डिकुलर अफसेट, होइन, नतोकेसम्म। अब तपाईँलाई अब्लिक भन्छ त छुट्टै कुरा भयो, तपाईँलाई नतोकेसम्म के हो त भन्दाखेरि तपाईँको चाहिँ अफसेट भनेको पर्पेन्डिकुलर अफसेट भयो। अफसेट भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ नि अब सर्वे लाइनदेखि डिटेलसम्मको, सर्वे लाइनदेखि
बिहान उठेको?
डिटेलसम्मको पर्पेन्डिकुलर डिस्टेन्स, PERPN लेखेँ है मैले, म तपाईँलाई चित्रबाट पनि बुझाउँछु। PERPN perpendicular माथि लेखेको छु, पर्पेन्डिकुलर डिस्टेन्स। यसलाई हामीले सर्टेस्ट होरिजेन्टल डिस्टेन्स भने नि भयो, स्लोप भन्न पाइएन, पर्पेन्डिकुलर डिस्टेन्स। नतोक्दाखेरि तपाईँलाई तोकेको छैन, अफसेट मात्रै भन्यो भनेदेखि सर्वे लाइनदेखि डिटेलसम्मको पर्पेन्डिकुलर डिस्टेन्स भनेकै अफसेट हो भनेर भन्छौँ। अथवा त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि shortest minimum horizontal distance, minimum horizontal distance between survey line and detail भनेर भन्छौँ। अब हामी सिम्पल रूपमा नेपालीमा भन्दाखेरि सर्वे लाइनदेखि डिटेलसम्मको पर्पेन्डिकुलर डिस्टेन्स भनेकै अफसेट हो। उदाहरणका लागि यो तपाईँको चाहिँ सर्वे लाइन भयो, यो तपाईँको चाहिँ बिल्डिङ भयो, यो मानव एडी छर्केछ यस्तै छ भनेपछि यसलाई मैले एडी भनेर भने, एडी भनेको सर्वे लाइन भयो। यो तपाईँको के भयो त भन्दाखेरि घर भनेको डिटेल भयो। अब यो के भयो त स्ट्रेट लाइन मैले लिएँ, यहाँबाट के गरेँ मैले यसलाई कलर फरक गर्छु मैले, ल ग्रिन कलर गरेँ, ल यसरी नापेँ यहाँ पर्पेन्डिकुलर। भनेपछि अब यो के भयो त तपाईँको भन्दाखेरि यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ यो डिस्टेन्स भनेको के हो त अफसेट डिस्टेन्स हो, OFFSET offset हो। यसलाई यदि हामीले ओ भन्छौँ र यसलाई एक्स भन्छौँ भनेदेखि ओदेखि एक्ससम्मको जुन डिस्टेन्स छ यसलाई हामीले भन्छौँ अफसेट डिस्टेन्स। अथवा तपाईँलाई तोकेन भनेदेखि त्यो भनेको के हो त भन्दाखेरि पर्पेन्डिकुलर अफसेट, सर्वे लाइनदेखि डिटेलसम्मको पर्पेन्डिकुलर डिस्टेन्स भनेको नै तपाईँको पर्पेन्डिकुलर अफसेट हो, अथवा नतोक्दाखेरिको अफसेट पनि त्यही हो। भनेपछि अब के हो त भन्दाखेरि सर्वे लाइन डिटेलसम्म पर्पेन्डिकुलर डिस्टेन्स भनेकै अफसेट हो। अब अफसेट लिने जुन प्रोसेस छ त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि अफसेटिङ भन्छ भनेर भनिहाल्यौँ। अब चेनेज भनेको के हो त भन्दाखेरि चेनेज अफसेटसँगै चेनेज पनि आउँछ। तपाईँको चाहिँ चेनेज भनेको चाहिँ के हो त भन्दाखेरि यो एदेखि जुन ओसम्मको डिस्टेन्स छ नि, यो डिस्टेन्स एदेखि ओसम्मको डिस्टेन्स, यसलाई हामीले के भन्छौँ CHAINAGE chainage भन्छौँ। तपाईँको चाहिँ जुन हामी अफसेटिङ गर्ने कार्य भनेर भन्यौँ, अफसेटिङ गर्ने कार्यमा अफसेटको मापन गर्ने पनि गर्छौँ हामी, चेनेजको मापन पनि गर्छौँ। अब चेनेज भनेको के हो त भनेर हामीले भन्यौँ भनेदेखि चेनेज भनेको चाहिँ
राम्रो खोज त।
डिटेलबाट खिचिएको, डिटेलबाट सर्वे लाइनसम्म खिचिएको पर्पेन्डिकुलरदेखि यो ओदेखि तपाईँको चाहिँ स्टार्टिङ स्टेसनसम्म एलोङ the chain line नापिएको दूरी भनेर भन्छौँ।
राम्रो
चेनेज भने फेरि म तपाईँलाई यहाँ प्रश्न पार्छु, यसलाई मेटी मैले तपाईँको चाहिँ यसलाई मेटी, अनि अब्लिक पनि हामी कुरा गर्छौँ, अब्लिकको फाइदा पनि हामी कुरा गर्छौँ। अहिले यति पढ्यो भने हामीलाई पछि अफसेटिङ पढ्दाखेरि सजिलो हुन्छ।
नकनेहरू
अब मैले भनिहालेँ नतोक्दासम्म के भयो भन्दाखेरि अफसेट भनेकै पर्पेन्डिकुलर अफसेट।
जति
जब हामीलाई तोक्छ भने हामीले के बुझ्नु पर्यो, तपाईँको यहाँनिर पनि अप्सन हुनुपर्ने ल अब फेरि मैले थोरै थप लेखेँ, मैले के भन्नु त मैले भन्दाखेरि यो सर्वे लाइन जेसुकै नामको सर्वे ल बनाउँ, केही ठाडै बनाउँ न, एबी नै बनाउँ न, ल एबी भन्ने सर्वे लाइन यताको मैले कपी गरेँ, एबी भन्ने सर्वे लाइन भयो, यहाँ बिल्डिङ छ, यो बिल्डिङ माथिल्लो बिल्डिङ बनाएँ मैले, यो बिल्डिङ भयो। अब के भयो तपाईँको भन्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स हरियो भनेको के भयो OFFSET offset, यहाँसम्म है, फेरि बाहिर होइन यहाँसम्म हरियो भनेको अफसेट भयो। अब यो एदेखि यो एलोङ the AB line के यहाँदेखि यति नाप्छौँ नि हामी, एदेखि यो बिन्दुसम्म नापेको दूरी भनेको चाहिँ के हो त? चेनेज भयो। CHAINAG chainage. त्यो अफसेट भयो, यो के भयो? चेनेज भयो। अब यसलाई अर्कै कलर गरेर नि भयो। भनेपछि एदेखि यो जुन यो लाइन आएछ यहाँसम्मको डिस्टेन्स भनेको चेनेज, यो डिस्टेन्स भनेको अफसेट। अब हामीले अफसेट नाप्नका लागि यो चेनेज पनि नाप्नु पर्यो भनेको यो कति त एदेखि यहाँसम्मको दूरी भनेको 30 मिटर, यो चेनेज, यहाँदेखि यहाँसम्मको दूरी 5 मिटर, यो के भयो त? अफसेट भयो। भनेपछि तपाईँको चाहिँ नि अफसेट भनेको सर्वे लाइनदेखि डिटेलसम्मको पर्पेन्डिकुलर डिस्टेन्स भयो। चेनेज भनेको के हो त भन्दाखेरि स्टार्टिङ स्टेसनदेखि के हो त चेनेज भनेर यहाँ परिभाषा दिनु पर्यो भनेदेखि यो नोटमा पनि आउँछ है, तपाईँले कन्सेप्ट बुझ्नुभयो भने सबै लेखाउनु पर्दैन, तपाईँ नोट नदिने भए सबै लेखाउनै पर्छ। अन्त म सबै प्रायः लेखाउने बानी नै छ मेरो, तैपनि अब सबै विषयहरू लेखेर साथीहरू लाग्न सक्छ। हामीले चाहिँ नि सम्झेर कन्सेप्ट बुझ्यौँ भने पनि तपाईँले आत्तिनु पर्दैन, त्यो नोटमा त्यो विषय आइहाल्छ। CHAINAG chainage. त्यसले के हो त भन्दाखेरि स्टार्टिङ स्टेसन, STAR starting, note दिइहाल्नुहुन्छ नि, नोट नदिँदा के काम पढाएको। स्टार्टिङ स्टेसन भनेको ब्राकेटमा मैले ए लेखेँ, यो चित्रका लागि मैले ए लेखेँ। यहाँ स्टार्टिङ स्टेसन ए देखि, स्टार्टिङ स्टेसन एदेखि कहाँदेखि भन्दाखेरि एदेखि डिटेलबाट सर्वे लाइनसम्म खिचेको पर्पेन्डिकुलर, यो स्टार्टिङ स्टेसन एदेखि डिटेलको फुट अफ पर्पेन्डिकुलर भनेर भन्छ, डिटेलको फुट अफ पर्पेन्डिकुलरसम्म भनेको पर्पेन्डिकुलर यो बिन्दुसम्म, पर्पेन्डिकुलरसम्म एलोङ the chain line नापिएको दूरी। स्टार्टिङ स्टेसन एदेखि डिटेलको फुट अफ पर्पेन्डिकुलर भनेको यो बिन्दुसम्म एलोङ the chain line नापिएको दूरी भनेकै चेनेज हो। तपाईँको चाहिँ नि हामी जुन अफसेटिङ गर्ने भनेर भन्छौँ, अफसेटिङ गर्ने भनेको के हो त? नापिएको फेरि दूरी पनि होरिजेन्टल सिधा तपाईँको चाहिँ होरिजेन्टल डिस्टेन्स है, दूरी तपाईँको चाहिँ के हो त भन्दाखेरि नापिएको दूरी, दूरी फेरि तपाईँको अर्को दूरी भएर भएन, स्लोप भन्न खोजेको होइन, होरिजेन्टल डिस्टेन्स भन्नु बुझ्नुपर्छ है फेरि दूरी भनेको। यसरी हामीले बुझ्नुपर्छ। चेनेज भनेको के हो? स्टार्टिङ स्टेसन एदेखि डिटेलको फुट अफ पर्पेन्डिकुलरसम्म चेन लाइन नापिएको दूरी होरिजेन्टल डिस्टेन्स भनेको चेनेज हो। अफसेट भनेको के हो त भन्दाखेरि सर्वे लाइनदेखि डिटेलसम्मको पर्पेन्डिकुलर डिस्टेन्स हो। यो दुइटै मापन हामी केमा गर्छौँ त भन्दाखेरि अफसेटिङको क्रममा गर्छौँ। ल अब यो जुन मैले पर्पेन्डिकुलर भने, यो पर्पेन्डिकुलर अफसेटको कुरा गर्दा हामी लङ र सर्ट भनेर कुरा गर्छौँ। एउटा लङ हुन्छ भन्छौँ, अर्को हामी के भन्छौँ? सर्ट अफसेट हुन्छ भन्छौँ। लङ अफसेट र सर्ट अफसेट हुन्छ भनेर भन्छौँ। अब पर्पेन्डिकुलरको हामी अब्लिकमा हामी प्रवेश गरेका छैनौँ है, पर्पेन्डिकुलर अफसेटको हामी कुरा गरिरहेका छौँ। पर्पेन्डिकुलर अफसेटलाई लम्बाइको आधारमा PERPN perpendicular कसले यहाँ लेख्नु भएको छ। पर्पेन्डिकुलर अफसेटलाई हामी के भन्छौँ त भन्दाखेरि एउटा लङको रूपमा वर्गीकरण गर्छौँ, लङ, अर्को हामी के भन्छौँ भन्दाखेरि सर्ट भनेर वर्गीकरण गर्छौँ। 15 मिटरसम्म, 15 मिटरसम्म भयो भने त्यसलाई हामी भन्छौँ सर्ट अफसेट। 15 मिटर भन्दा बढी भयो भने, 15 मिटर भन्दा बढी, मोर देन 15 मिटर भयो भने त्यसलाई हामी के भन्छौँ? लङ अफसेट भनेर भन्छौँ। तपाईँलाई यो पनि इक्जाममा क्वेसन आएछ है, प्रुफ लाइन गर्ने आएछ, तपाईँको यो चेनेजको अफसेटको आएछ, यो अफसेटको लम्बाइ कतिसम्म भयो भने 15 मिटर कतिसम्म भन्छ, तपाईँको चाहिँ नि लङ अफसेट भन्ने विषय नै आएछ। त्यसले गर्दाखेरि 15 मिटरसम्म लम्बाइको अफसेटलाई सर्ट अफसेट र 15 मिटरभन्दा बढी लम्बाइको अफसेटलाई लङ अफसेट भन्ने गरिन्छ। चेन लाइन सबैलाई एउटै भन्न सकिन्छ, चेन लाइन सर्वे लाइन पनि भन्छ कतै कतै, चेन लाइन भन्ने बढी टर्म प्रयोग गरिन्छ, त्यो एउटै हो। सर्वे लाइन भन्ने बढी प्रयोग गरिन्छ, चेन लाइन पनि काहीँ काहीँ भनेको हुन्छ। मैले सर्वे लाइन भनेर लेखेँ। ओके, भनेपछि पर्पेन्डिकुलरतिर लङ हुन्छ, सर्ट अफसेट हुन्छ, 15 मिटरभन्दा बढी लङ, 15 मिटर हुन्छ सर्ट। अब तपाईँको चाहिँ कति मिटर राख्ने भन्ने कुरा चाहिँ डिपेन्ड्स अन सिचुएसन। अब त्यसलाई हामी limiting length of the offset भनेर भन्छौँ। अफसेट लम्बाइ कतिसम्म राख्न मिल्ने भन्ने विषय भन्छ, त्यो हामी पछि कुरा गरौँला। त्यसलाई हामी के भन्छौँ? लिमिटिङ लेन्थ अफ अफसेट भनेर भन्छौँ। यसलाई यहाँ लिमिटिङ लेन्थ अफ 15 मिटरभन्दा बढी भयो भने लङ, 15 मिटरसम्म भयो भने सर्ट बन्यो। अब लिमिटिङ लेन्थ कति हो त, कतिसम्मलाई चाहिँ अफसेट ठिक मान्ने, कतिसम्मलाई ठिक नमान्ने भन्ने विषयहरू छ। त्यो विषयमा पनि हामीले के गर्छौँ त भन्दाखेरि कुराकानी गर्छौँ। तपाईँको चाहिँ नि अब अफसेटको लम्बाइ यहाँ के भन्छ, अब 15 मिटरभन्दा बढी राख्ने कि कम राख्ने कि के गर्ने भन्ने कुरा कामको एकुरेसी कति छ, यो वर्किङ एरिया कस्तो छ होइन, तपाईँको चाहिँ कुन स्केलको काम गर्ला, सबै कुरा डिपेन्ड गर्छ। त्यो हामी पछि कुरा। अब हामी जहाँ चाहिँ पर्पेन्डिकुलर अफसेटले काम गर्दैन त्यो अवस्थामा हामी के गर्छौँ, तपाईँको चाहिँ नि अब्लिक अफसेटको पनि प्रयोग गर्छौँ। अब्लिक अफसेट भनेको के हो त भन्दाखेरि अब अब्लिक अफसेटको हामीले कुरा गर्नु पर्यो। अथवा साधारणतः हामी के भन्छौँ त भन्दाखेरि अफसेटको लम्बाइ 15 मिटरभन्दा बढी भयो भने पर्पेन्डिकुलरबाट लिँदाखेरि एकुरेसी कम आउँछ वा इरर आउँछ। त्यो कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि अब्लिक अफसेटको प्रयोग गर्नुपर्छ भन्ने अवधारणा वा कन्सेप्ट हामीले प्रयोग गर्छौँ। त्यसले गर्दाखेरि जब अफसेटको लम्बाइ लामो हुन्छ त्यो बेलामा हामी के भन्छौँ त भन्दाखेरि अब्लिक अफसेट प्रयोग गर्ने भन्छौँ। अब्लिक अफसेट। अब अफसेटको परिभाषामा चाहिँ साधारणतया तपाईँको पर्पेन्डिकुलर हो भन्ने मैले तपाईँलाई भनिहालेँ। अब अब्लिक भनेको के हो त भन्दाखेरि यो सर्वे लाइन भयो, यो बिल्डिङ भयो, एउटा घर सर्वे लाइनमा घर छ, यसलाई एडी भन्ने सर्वे लाइन भन्यो, एडी भन्ने सर्वे लाइन भयो। अब यो डिस्टेन्स चाहिँ के भयो त भन्दाखेरि सजिलो चाहिँ के हो, छिटो के हुन्थ्यो भन्दाखेरि यो यहाँदेखि यहाँसम्म सरक्क नापे छिटो हुन्थ्यो, यति नाप्न छिटो हुन्थ्यो, यति नाप्न यो नाप्न छिटो हुन्थ्यो। तर के भयो कहिलेकाहीँ भन्दाखेरि बढी लामो भएपछि पनि एकुरेसी कम हुन्छ। र कहिलेकाहीँ के हुन्छ, बिचमा अर्को अब्स्ट्याकल आउँछ कि यहाँ बिचमा गोठ आयो सानो खालको, एउटा यस्तो खालको के आयो त भन्दाखेरि पहिलाको कुनैमा आयो। अब यो दूरी पर्पेन्डिकुलर नाप्न सकिएन। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि यहाँबाट यो दूरी नाप्नुपर्छ, यहाँबाट यो दूरी नाप्नुपर्छ, यो दूरी, यो दूरी, यो बिन्दु, यो बिन्दु भयो भन्दा यो पोइन्ट प्लट हुन्छ। भनेपछि यसरी हामीले चाहिँ यो दुईटा लाइन लियौँ। यो के गरौँ त भन्दाखेरि एओ, यसलाई मैले सी भने, एओ र के गरौँ त भन्दाखेरि सिओको सहयोगले यो बिन्दु ओ भन्ने बिन्दु फिक्स गर्यो भने त्यसलाई हामीले के भन्छौँ, अब्लिक अफसेट भन्छौँ। यसको मिनिङ के हो त भन्दाखेरि छड्के अफसेट भनेर बुझ्नु पर्यो। अब्लिक भनेको के हो, छड्के अफसेट, त्यसलाई स्लाइन्ट अफसेट पनि भन्न सकिएला। भनेपछि त्यो चाहिँ किन प्रयोग हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ अफसेटको लम्बाइ लामो भएको बेलामा वा बढी इम्पोर्टेन्ट प्लट गर्नु पर्दाखेरि वा तपाईँको चाहिँ अब्स्ट्याकल भएको बेलामा, यस्तो बेलामा चाहिँ हामी के गर्छौँ त अब्लिक अफसेटको प्रयोग गर्छौँ। त्यसले गर्दा हामी के भन्छौँ भन्दा पर्पेन्डिकुलर अफसेट भन्दा अब्लिक अफसेट मोर एकुरेट हुन्छ। तर पर्पेन्डिकुलरमा एउटा नापो लिए हुन्थ्यो, यहाँ के गर्नुपर्छ, दुईटा नापो लिनु पर्यो। दुईटा नापो चाहिँ के गर्नु पर्यो, चेनेज पनि दुईटा लिनु पर्यो, यो लिनु पर्यो चेनेज, यहाँदेखि यहाँसम्मको चेनेज लिनु पर्यो, अनि चेनेज पनि दुईटा, तपाईँको चाहिँ नि अफसेटको लम्बाइ पनि दुईटा मापन गर्नु पर्यो। त्यसले गर्दाखेरि हामीलाई के गर्नु के हुन्छ त भन्दाखेरि काम ढिलो हुन्छ, धेरै काम गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामी प्रिफर के गर्दैनौँ भन्दाखेरि अब्लिक अफसेट लिन प्रिफर गर्दैनौँ। तर कुन अवस्थामा लिन्छौँ त भन्दाखेरि अब्लिक अफसेट लिनुपर्ने अवस्था के हो त भन्दाखेरि अब्लिक अफसेट प्रयोग गर्नुपर्नेका कारण के हो त भन्दाखेरि यसको कारण के हो, किन लिने अब्लिक अफसेट भन्ने कुरा गऱ्यो भनेदेखि बढी इम्पोर्टेन्ट डिटेल प्रयोग गर्न भनौँ न, बढी इम्पोर्टेन्ट भनेपछि आफैमा शब्द भयो important, IMPOR important detail plot गर्न, के गर्नका लागि त भन्दाखेरि इम्पोर्टेन्ट डिटेलहरू प्लट गर्नका लागि हामी के गर्छौँ त भन्दाखेरि अब्लिक अफसेट प्रयोग गर्छौँ, पहिलो कारण। दोस्रो के हो त भन्दाखेरि सर्वे लाइनदेखि टाढा प्लट गर्न प्रयोग गर्छौँ। सर्वे लाइनबाट टाढा रहेका, अब हामीले के भन्छ टाइलाइन राख्न सकिएन, एउटा दुईवटा पोइन्ट छ, त्यसलाई प्लट गर्नु पर्यो। सर्वे लाइनबाट टाढा रहेका डिटेल प्लट गर्नु, रहेका डिटेल प्लट गर्न प्रयोग गर्छौँ। इम्पोर्टेन्ट प्लट गर्न भनिहाल्यो। अब पर्पेन्डिकुलर अफसेटबाट कुनै डिटेल प्लट गर्यो, त्यो डिटेल सहीसँग प्लट भएको भने एकुरेसी चेक गर्नु पर्यो। भनेपछि पर्पेन्डिकुलर अफसेटबाट लिएका डिटेलको एकुरेसी चेक गर्नु, पर्पेन्डिकुलर अफसेटबाट लिएको डिटेलको एकुरेसी चेक गर्न, एकुरेसी चेक गर्न भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ नि कुनै पर्पेन्डिकुलर अफसेटबाट प्लट गर्यो, त्यो शुद्ध भयो कि भनेर चेक गर्नु पर्यो। त्यो चेक गर्नु पर्दाखेरि पनि हामी के गर्छ भन्दाखेरि अब्लिक प्रयोग गर्न सक्छौँ। कहिलेकाहीँ अब्सट्याकल आयो, मैले अघि भनेँ नि यहाँ बिच यसरी पर्पेन्डिकुलर लिन खोजेको, पहिलाको कुनैमा आयो बिचमा, यहाँ गोठा आयो, कहिलेकाहीँ यो सर्वे लाइन चाहिँ एबी भन्ने, यहाँ तपाईँको चाहिँ रुख छ, चौतारो छ, यहाँ चौतारो छ, यहाँ यसरी घर आयो, यो त देखिएन, यसरी नाप्नु पऱ्यो हामीले। भनेपछि यो के भयो त अब्लिक अफसेट भयो। भनेपछि इम्पोर्टेन्ट प्रयोग गर्नका लागि, सर्वेबाट अगाडि प्रयोग गर्नका लागि, पर्पेन्डिकुलर अफसेटबाट लिएको डिटेलको एकुरेसी चेक गर्नका लागि र कुनै कुनै बेलामा अवरोध आयो भने पनि त्यो अवस्थामा हामीले के गर्छौँ त अब्लिक अफसेट प्रयोग गर्छौँ। अब तपाईँको चाहिँ अन्त खासै अफसेट अब्लिक भन्ने हुन्न, तपाईँको चाहिँ यसमा चाहिँ चेन सर्वेको क्रममा चाहिँ हामी पर्पेन्डिकुलर र अब्लिकमा दुई थरी कुरा गर्छौँ। तपाईँलाई भन्दैन पर्पेन्डिकुलर अब्लिक भएन भने तपाईँले पर्पेन्डिकुलर बुझ्नु पर्यो। जब प्रकारको कुरा गर्छ भने त्यति बेला हामीले के बुझ्नु पर्यो, पर्पेन्डिकुलर पनि बुझ्नु पर्यो, अब्लिक पनि बुझ्नु पर्यो। यति मैले कुरा गरेँ। यसमा चेनेज लाइन कुन हुन्छ भन्दाखेरि दुईवटा चेनेज हुन्छ यसमा। तपाईँको अब्लिक अफसेटको हामी यदि कुरा गर्छौँ भने त्यसमा के हुन्छ, दुईवटा चेनेज हुन्छ। यसलाई मैले एकचोटि मेटाएँ, यो सबै समग्रमा मैले मेटाएँ है। ल, त्यसो तपाईँको चाहिँ के हो त भन्दाखेरि चेनेज लाइन कुन हुन्छ, चेनेज लाइन होइन, चेनेज भनेको दूरी हो। यो सर्वे लाइन भयो, एबी भयो, यो ए भन्ने बिन्दु भयो, यो बी भन्ने बिन्दु भयो। यहाँ एउटा के छ, मैले अघि भने जस्तै तपाईँको चाहिँ एउटा चौतारो छ। अब पर्पेन्डिकुलर लियो भने कसरी लिन्छ, अनि पर्पेन्डिकुलर लियो भने चौतारो लिनका लागि मैले भनिहालेँ अघि नै, यहाँ एउटा लियो, यसरी पर्पेन्डिकुलर गर्यो, यो लम्बाइ लियो, यो भनेको रातो भनेको अफसेट भयो। यहाँदेखि यहाँसम्मको दूरी नाप्यो, यो नाप्यो, यो दूरी भनेको चेनेज भयो, यो भनेको अफसेट भयो। यसरी हामी गर्छौँ। अब तपाईँको चाहिँ नि अब यसैलाई हामीले के गर्नु पर्यो, अब्लिक लिनु पर्यो, अब्लिक दुईटा नाप्नु पर्यो। यहाँबाट यो लम्बाइ नाप्यो, यहाँबाट यो लम्बाइ नाप्यो, यो लम्बाइ लिनु पर्यो, यो लम्बाइ लिनु पर्यो। पहिला त भनेको यो अब्लिक अफसेट एउटा लियो एक, यो दोस्रो अब्लिक अफसेट लियो। अब यहाँदेखि यहाँसम्मको एउटा चेनेज लिनु पर्यो हामीले, यहाँदेखि यहाँसम्मको दूरी। फेरि के गर्नु पर्यो भन्दाखेरि यहीँदेखि हामीले के गर्नु पर्यो, यहाँसम्मको दूरी लिनु पर्यो। भनेपछि यसमा के हुने भयो भन्दाखेरि चेनेज, एउटा चेनेज र यो अफसेट, यो चेनेज यो अफसेट एउटा, अनि यो चेनेज यो अफसेट अर्को, भनेपछि दुईटा चेनेज दुईटा अफसेट हामीले मापन गर्नुपर्ने हुन्छ त्यो अवस्था। यति कुरा हो। त्यसले गर्दाखेरि यहाँ एदेखि यसलाई हामीले मानौँ चाहिँ O1 भनेर मान्यौँ, यसलाई O2 भनेर मान्यौँ, यो डिटेललाई हामीले यक्स भनेर मान्यौँ भनेदेखि O1 x भनेको अफसेट भयो, oblique offset, O2 x भनेको अब्लिक अफसेट भयो। एदेखि O1 सम्मको जुन दूरी छ यो भनेको एउटा चेनेज भयो, एदेखि O2 को दूरी भनेको अर्को चेनेज। यति कुरा हो। इम्पोर्टेन्ट भन्नाले कस्तो भन्नु भएको छ, इम्पोर्टेन्ट भन्न खोजेको के हो त भन्दाखेरि कुनै एरिया छ, हामीले अघि भने जस्तो के भयो त भन्दाखेरि जस्तै हामीले के गर्यौँ, अब यो एउटा वर्किङ एरिया, यो एरियामा हामी काम गर्ने भनेर भन्यौँ, यो एरियामा तपाईँको चेन सर्वे गर्ने हामीले भन्यौँ। अब के गर्यौँ यहाँ भन्दाखेरि हामीले बेस लाइन यसलाई मान्यौँ, सेन्टर लाइन बनायौँ, यो भयो। अब यसरी हामीले दुईवटा ट्रायङ्गलको नेटवर्क बनायौँ, ट्रायङ्गलको नेटवर्क पनि बन्यो। अब हाम्रो डिटेल के भयो त भन्दाखेरि यो एरियामा डिटेल रहेछ हाम्रो कुनै डिटेल, यो एरियामा डिटेल छ, यो एरियामा के छ त भन्दाखेरि एउटा ठुलो टेलिफोनको टावर अथवा बिजुलीको एउटा टावर छ, टेलिफोनको टावर छ, अरू कुनै डिटेल छैन। यो मन्दिरै छ भनौँ न, मन्दिर त इम्पोर्टेन्ट भयो, अब यो मन्दिर लिनु पर्यो। अब मन्दिर यहाँबाट लिन पनि टाढा पर्यो, यहाँबाट लिन पनि टाढा पर्यो, यहाँबाट लिन पनि टाढा पर्यो, मन्दिरभन्दा अरू कुनै डिटेल यहाँ छैन। अब एक्स्ट्रा लाइन रन गर नि खासै मतलब भएन, यहाँ हामीले अर्को एउटा एक्स्ट्रा लाइन रन गर नि। अब हामीले यहाँनिर होइन म यो लाइन राख्छु भने पनि त्यो जम्मा मन्दिरमा त रहेछ, त्यहाँ त खासै मिनिङ भएन। यो मन्दिर भनेको इम्पोर्टेन्ट हो, एकुरेटली पढाउनु पर्छ, तर त्यसमा ढाली राख्न सक्ने अवस्था आएन भने हामी के गर्छौँ त भन्दाखेरि एउटा डिटेल एउटा चेनेज यहाँबाट प्लट गर्छौँ, एउटा पोइन्ट, अर्को पोइन्ट हामी के गर्छौँ यो नाप्छौँ र यसलाई प्लट गर्छौँ। यो एउटा अब्लिक अफसेट, यो अर्को अब्लिक अफसेट, यहाँदेखि यहाँसम्मको एउटा चेनेज, यहाँदेखि यहाँसम्मको अर्को चेनेज नापेर हामी यसलाई फिक्स गर्छौँ। यसले यो बिल्डिङ चाहिँ के हो, यो मन्दिर चाहिँ के भयो त भन्दाखेरि अन्य डिटेलभन्दा बढी महत्त्वपूर्ण डिटेल भयो, त्यसले गर्दाखेरि टाढा पनि भयो, महत्त्वपूर्ण पनि भयो। भनेपछि यो कारणले गर्दाखेरि यति बेला हामी के गर्छौँ, अब्लिक अफसेटको प्रयोग गऱ्यौँ। भन्न खोजेको त्यति हो। वरिपरि भएका डिटेल मध्ये बढी प्रायोरिटीको डिटेल वा बढी महत्त्वपूर्ण डिटेल भनेको चाहिँ अलि अब मन्दिर टाइपको, चौतारो टाइपको वा तपाईँको चाहिँ अलिक बढी महत्त्वपूर्ण कुवा टाइपको होइन, अलिक युनिक खालको घर, ठुलो घर, ठुलो रुख, त्यस्तो खालको रिमार्केबल फिचरलाई हामीले इम्पोर्टेन्ट डिटेल भनेर भन्नु खोजेको, सङ्केत गर्न खोजेको विषय त्यो। यो के हो भन्दाखेरि विभिन्न टर्म्सहरू भए जुन हामी चेन सर्भेको क्रममा प्रयोग गर्छौँ भन्ने विषय भयो। यसको बारेमा हामीले गऱ्यौँ। अब तपाईँको चाहिँ offset, perpendicular, oblique, long, short भन्ने कुरा गर्दै गर्दाखेरि पछि हामी अफसेटिङ गर्ने कुरामा धेरै कुरा कभर हुन्छ। अफसेटिङ गर्ने कार्य भनेको के हो त भन्दाखेरि सर्वे लाइनदेखि डिटेलसम्मको दूरी नाप्ने कार्य पनि हो र त्यो दूरी नापेको सर्वे लाइनदेखि जुन फुट अफ पर्पेन्डिकुलर भनियो नि, त्यो तपाईँको चाहिँ नि हामीले के भनौँ त भन्दाखेरि तपाईँको चाहिँ नि जस्तै यही लाइन भन्यो भनेदेखि यहाँ घर छ भने यो पहिला यहाँबाट के गर्नु पर्यो, पर्पेन्डिकुलर लिनु पर्यो, 90 डिग्री यहाँ भयो, यो भनेको अफसेट भयो, यहाँदेखि यहाँसम्मको दूरी भनेको चेनेज भयो। अफसेट लिने प्रक्रिया भनेको के हो त, यो चेनेज पनि नाप्नु पर्यो, यो अफसेट पनि नाप्नु पर्यो। दुइटै नाप्नु भनेको चाहिँ के हो त भन्दाखेरि OFFSETTING offsetting हो। यो भनेको के हो त भन्दाखेरि डिटेलिङ हो। तपाईँको चाहिँ चेनेज पनि नाप्ने, चेनेज पनि नाप्ने, अफसेट पनि नाप्ने र दुइटैलाई प्लट पनि गर्ने कार्य भनेको अफसेटिङ कार्य हो। यो भनेको डिटेलिङ कार्य हो। अन्त भए हामी पिटिया भए हामी रेडिएसन भनेर भन्छौँ, रेडिएसन कार्य भन्छौँ। यहाँ रेडिएसन भन्ने टर्म प्रयोग गरिन्न, हामी यहाँ के भन्छौँ त अफसेटिङ कार्य भनेको त्यति कुरा हो। ल, अब डिटेलिङका लागि त हामीले लाइनै प्रयोग गर्ने हो। तपाईँको चाहिँ चेनेज नाप्नका लागि सबै लाइन प्रयोग गर्नु पर्यो, अफसेटको लागि तपाईँको चाहिँ नि अब्लिक गरे पनि पर्पेन्डिकुलर गरे पनि भयो। अफसेटिङ गर्दाखेरि चेकको जिरो कहाँ राखिन्छ भन्ने विषय पछि तपाईँलाई प्रब्लम गर्ने बेलामा भन्छु। तपाईँको चाहिँ नि डिटेल कहाँ राखिन्छ भनेर हामीले बुझ्दाखेरि यो गाह्रो कुरो छैन, इजी कुरा छ, यो मैले पछि पढाउँछु भने। तपाईँको चाहिँ नि यो सर्वे लाइन हो, एबी हो। तपाईँको चाहिँ नि टेपको सहयोगले तपाईँको चाहिँ अफसेट नाप्नु पर्यो। यो बिल्डिङ भयो। अब हामीले चाहिँ यो बिल्डिङको यो कुनासँग एबी लाइन पर्पेन्डिकुलर पार्नु पर्यो। टेपको जिरो हामी यहाँ राख्छौँ, डिटेलमा राख्छौँ। सर टेप तान्यो, यसलाई दायाँ र बायाँ स्विङ गर्यो, जहाँ मिनिमम डिस्टेन्स आउँछ त्यो मिनिमम डिस्टेन्स आउने ठाउँ भनेको के हो त भन्दाखेरि यसरी आयो। यहाँ मिनिमम डिस्टेन्स दायाँ र बायाँ स्विङ गर्दाखेरि जहाँ मिनिमम डिस्टेन्स आउँछ त्यो मिनिमम डिस्टेन्स आउने ठाउँ भनेकै के हो त भन्दाखेरि पर्पेन्डिकुलर हुने ठाउँ हो भनेर हामीले भन्छौँ। विषय यति हो। ल, अब हामी नेक्स्ट विषयमा जाउँ, प्रोसेस अफ चेन सर्वे। अब एकदमै इम्पोर्टेन्ट विषय छ, टर्म्स पनि एकदमै इम्पोर्टेन्ट छ। मैले त्यहाँ मध्ये भनिहालेँ, अफसेटबाट नि आएको छ क्वेसन, चेक लाइनबाट, प्रुफ लाइनबाट आएको छ, धेरै अब क्वेसन आएको भनेको तपाईँको चाहिँ नि टाइलाइनबाट आएको छ, एक्जिक्युटिभ लाइन सब्सिडीबाट आएको छ भने मैले। अब अर्को विषय छ process of chain survey, PROCE, process of chain survey. अब फिल्ड प्रोसेस सर्वे भनेर पनि आउन सक्छ वा मेथड अफ चेन सर्वे भनेर आउन सक्छ। तपाईँले मेथडमा चाहिँ अलिक थोरै कम भनेर बुझिन्छ। तपाईँलाई सिलेबसमा भएको विषय चाहिँ मेथड अफ चेन सर्वे भन्ने विषय छ। तपाईँले फेरि मैले प्रोसेस भनेर पढाएँ, तपाईँको मेथड के हो भनेर नभन्नु होला, मेथड अफ चेन सर्वे भन्ने सिलेबस आउँछ। यो विषय पनि त्यही हो, method of chain survey, process of chain survey same same छ, भनेको एउटै नै हो विषय, त्यसरी हामी भन्न सक्छौँ। अब यसमा के हो त विषय भन्ने कुरा गर्दाखेरि यसमा केही स्टेपहरू छ। अब एक नम्बरमा के हो त भन्दाखेरि तपाईँ प्रोसेस अफ चेन सर्वे भन्दाखेरि पहिला हामीले के गर्ने हो त भन्दाखेरि रेकोनेन्सिस गर्ने, RECONNAISSIS रेकोनेन्सिस। के हो रेकोनेन्सिस भनेको भन्दाखेरि पूर्वेक्षण भनेर भन्छौँ। यसको थप व्याख्या हामी गर्दा रेकी जुनसुकै काममा नै गर्नुपर्छ। कतिपय काममा हामी प्लानिङ गर्छौँ, रेकी गर्छौँ, मोनुमेन्ट गर्छौँ, त्यसरी हामी जान्छौँ। अब यो हाम्रो खासै चेन सर्वेमा प्लानिङ गर्नु पर्दैन, सानो एरियाको लागि काम गर्ने भएको कारणले गर्दाखेरि त्यसले गर्दाखेरि सिधै हामी सुरु कहाँबाट गर्छौँ, रेकीबाट गर्छौँ, अथवा त्यसलाई हामी लामो लेख्दाखेरि रेकोनेन्सिस भनेर भन्छौँ। यसको नेपाली नाम के हो त भन्दाखेरि पूर्वेक्षण हो। सर्वे गर्नुपर्ने क्षेत्रमा गएर घुमेर हेरेर बुझ्ने काम भनेको के हो त पूर्वेक्षण कार्य। एक नम्बरमा पूर्वेक्षण भन्ने।
दुई नम्बरमा तपाईँको चाहिँ नि यदि हामी लेभलिङ गर्छौँ, ट्रायङ्गुलेसन गर्छौँ, कन्ट्रोल स्थापना गर्ने काम गर्छौँ, त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि मोनुमेन्टेसन कार्य भनेर भन्छौँ। यहाँ हामी त्यो भन्नु परेन, हामी यहाँ त्यो के भन्छौँ त भन्दाखेरि मार्किङ the station भनेर भन्छौँ। MAR marking the STA, marking the station, station mark गर्ने कार्य भनेर भन्छौँ। दोस्रोमा अन्त भए मोनुमेन्ट भन्थ्यौँ, लोवर मार्क राख्ने, अप्पर मार्क राख्ने, के गर्ने कसो गर्ने भन्ने विभिन्न कुराहरू छन्। त्यो हामी क्यानन पढ्दा पढ्छौँ, पछि तपाईँलाई म भन्छु। अब अहिलेका लागि त्यो हामीले भन्नु परेन, जस्ट स्टेसन मार्क गर्ने भन्छौँ। त्यो भनेको मार्किङ the station. त्यो भनेको अलिक सानो खालको वर्ड प्रयोग गरेको भयो। त्यसको मिनिङ के भयो त, त्यो शब्दको अर्थ के भयो त भनेर हामीले खोज्यौँ भने जस्ट काम गर्ने अवधिभरको लागि रहने गरी स्टेसन चिउनाउनु पर्यो। इनामे लगाए नि भयो, काठको किला गाडे नि भयो, अब यस्तै अग्रम भर्गम सानसाना कामहरू गऱ्यो भने ठुलो काम गर्नु परेन भन्ने कुरो भयो मार्किङ the station. तेस्रोमा के भयो त भन्दाखेरि रेन्जिङ, रेन्जिङ। चौथोमा चेनिङ, रेन्जिङ चेनिङ। पाँचौँमा अफसेटिङ। अघि हामीले धेरै कुरा गर्यौँ अफसेटिङको, यहाँ दोहोरिन्छ, धेरै यहाँ कुरा गर्नु पर्दैन। छैटौँमा के हो त प्लटिङ, PLOTTING। अब तपाईँको चाहिँ नि कतिपय बुकहरूमा, कतिपय डकुमेन्टमा यो तिनवटा मात्रै लेखेको पनि हुन्छ। यो तिनवटा रेन्जिङ, चेनिङ, अफसेटिङ, यतिलाई चाहिँ मेथड अफ चेन सर्वे भनेर भन्न खोजेको चाहिँ यति हो। मैले थप व्याख्या गरेको हो। मेथड अफ चेन सर्वे भन्ने कुरा गर्दाखेरि तपाईँले सबै लेख्दा नि केही पनि समस्या भएन। तर कतिपय बुकमा के गरेको छ, मेथड अफ चेन सर्वेको रेन्जिङ, चेनिङ, अफसेटिङ भनेको छ। यो चाहिँ कोर प्रोसेस अफ चेन सर्वे हो। अन्त यो रेन्जिङ, चेनिङ, अफसेटिङ खासै प्रयोग हुने यो टर्म रेन्जिङ, चेनिङ, अफसेटिङ प्रयोग हुने भनेको चाहिँ चेन सर्वेमा हो। तपाईँलाई क्वेसन पनि सोधेको छ, अब रेन्जिङ भित्रै सोध्छ, चेनिङ भित्रैबाट सोध्छ, अफसेटिङ भित्रैबाट सोध्छ, होइन? रेन्जिङ भनेको के हो, चेनिङ भनेको के हो, रेन्जिङको अब्सटेकल के, चेनिङको अब्सटेकल के, सोल्युसन के, विविध कुराहरू छ। त्यो क्वेसन आउन सक्छ, होइन? अफसेटिङ पनि आउँछ। अब तपाईँको अघि नै भनेको long offset, short offset, perpendicular, oblique, तपाईँको चाहिँ चेन्ज के, सबै कुरा अब्जेक्टिभ सब्जेक्टिभ आउन सक्छ। अब चेनिङभित्र पनि समतल ठाउँमा गर्ने स्लो चेनिङ, स्लोपिङ ग्राउन्डमा गर्ने chaining, direct chaining, indirect chaining, विविध विषय आउन सक्छ। र तपाईँलाई अब्जेक्टिभमा के पनि आएको छ भन्दाखेरि तपाईँको चाहिँ नि which of the following is the correct order during chain survey भनेर आएको छ कि तलका मध्ये कुन चाहिँ सही अर्डर हो चेन सर्वेको? Ranging, chaining, offsetting, chaining, ranging, offsetting, offsetting, chaining, ranging, यसै गरी तपाईँको तलमाथि तलमाथि पारेर पनि आएको छ, होइन? त्यही अनुसार तपाईँले के गर्नु पर्यो त भन्दाखेरि रेन्जिङ, चेनिङ, अफसेटिङ हो भन्नु पऱ्यो, बुझ्नु पऱ्यो। ल, त्यसको स्टेप पनि हामी गर्दाखेरि स्टेप फलो गर्छौँ। Method which of the following is the correct order during chain survey भनेर भन्दाखेरि रेन्जिङ, चेनिङ, अफसेटिङ भन्नु पऱ्यो। त्यो पनि मैले तपाईँलाई भने। अब हामी रेकीको बारेमा कुरा गरौँ अथवा रेकोनेन्सको बारेमा कुरा गरौँ। चेन सर्वे गर्दाखेरि के गरेको त रेकीमा भन्ने विषय हामीले कुरा गरौँ। त्यसलाई मैले मेटाएँ त। अब वान बाई वान हामीले पढ्छौँ। 1 2 3 4 भनेर हामीले भनेका छौँ। एक नम्बरमा के हो त भन्दाखेरि रेकोनेन्सिस, RECON रेकोनेन्सिस। मैले भनिहालेँ पूर्वेक्षण गर्ने। रेकोनेन्सिस कार्य भनेको हरेकमा आउँछ यो कुरा। तपाईँ पिटी गर्नुहोस्, तपाईँको चाहिँ नि कन्ट्रोल स्थापना गर्ने कार्य गर्नुहोस्, तपाईँको चाहिँ डिटेल डिजिटल क्याडेस्ट्री गर्नुहोस्। हरेक सर्वे गर्नुभन्दा पहिला रेकोनेन्सिस कार्य गर्नुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि फिल्डमा नै गएर हेरेर बुझ्ने, अध्ययन गर्ने, विश्लेषण गर्ने काम भनेको के हो त रेकोनेन्सिस कार्य हो। फिल्डमा नै गएर गर्ने अध्ययन। पहिला हामी साधारणतः अफिसमा अध्ययन गर्छौँ, ठुलो एरिया काम गर्नुपर्दा प्लानिङ कार्य गर्छौँ, त्यो भनेको अफिस वर्क हो। रेकी भनेको चाहिँ के हो त भन्दाखेरि फिल्ड वर्कको सुरुवात हो। त्यो भनेको के हो त भन्दाखेरि हामी काम गर्दै गर्दाखेरि फिल्डमा नै गएर हेर्ने, बुझ्ने भनेको रेकोनेन्सिस कार्य भनेर हामी बुझ्छौँ। अब यो भनेको के हो त, यसमा गर्ने मेन काम भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ नि चेन सर्वेको लागि आवश्यक पर्ने, जुन हामीले अघि भर्खरै भन्यौँ मेन सर्वे स्टेसन भन्यौँ नि, तपाईँको चाहिँ नि मेन सर्वे स्टेसन छनौट गर्ने कार्य भनेको के हो त रेकोनेन्सिस कार्य हो। चेन सर्वेको लागि आवश्यक पर्ने, चेन सर्वेको लागि आवश्यक पर्ने Main survey स्टेसनहरू छनौट गर्ने कार्य भनेकै के हो त? चेन सर्वेको लागि आवश्यक पर्ने मेन सर्वे स्टेसनहरू फिल्डमा भन्नु पर्यो है। सर्वे स्टेसनहरू फिल्डमा, यहाँ मैले माथि लेखेँ, कहाँ छनौट गर्ने भन्ने फेरि कहाँ भन्ने कुरा आउने हो, फिल्डमा नै। चेन सर्वेको लागि आवश्यक पर्ने मेन सर्वे स्टेसनहरू फिल्डमा नै छनौट गर्ने कार्य भनेको तपाईँको चाहिँ रेकग्निसिस कार्य हो। अब यसले ध्यान दिनुपर्ने कुरा के हो, त्यो हामीले बुझ्नुपर्ने कुरा भनेको त्यो हो। अब हामीले तपाईँको रेकी गर्दाखेरि के ध्यान दिने त? फिल्डमा मैले यो एरियामा हामीले चाहिँ सर्वे गर्नुपर्ने छ, अब यो एरियामा पोइन्ट राख्नु पर्यो, मेन सर्वे स्टेसन राख्नु पर्यो, यहाँ राख्ने, यहाँ राख्ने, यहाँ राख्ने, यहाँ राख्ने भन्नु पर्यो। यसरी राखेँ मैले, यसरी राखेँ, यसरी राखेँ, यसरी, यो त पुरै कर्भ लाइन, एकै मिनट। मैले के गरेँ त भन्दा एउटा पोइन्ट यहाँ राखेँ, एउटा पोइन्ट मैले यहाँ राखेँ, एउटा पोइन्ट यहाँ राखेँ, एउटा पोइन्ट यहाँ राखेँ। कस्तो बन्छ चेक गरौँ न। ल हेर्नुहोस्, एउटा यसरी बन्यो, अर्को यसरी बन्यो, अर्को यसरी बन्यो। हेर्दा ठिकठाकै बन्यो। तर यसमा समस्या के भयो भन्दाखेरि जुन वर्किङ एरिया कभर गर्नुपर्ने छ, वर्किङ एरिया कभर भएन, यो एरिया छोडियो, यो एरिया छोडियो, यस्तो खालको पनि खासै काम मिलेन गरेको। अब अर्को हेरौँ, हाम्रो वर्किङ एरिया कभरेज लगभग त्यही थियो, त्यस्तै खालको वर्किङ एरिया कभरेज छ हाम्रो। हाम्रो वर्किङ एरिया यस्तै छ, एउटा पोइन्ट यहाँ राख्यो, अर्को पोइन्ट यहाँ राख्यो, अर्को पोइन्ट यहाँ राख्यो, अर्को पोइन्ट यहाँ राख्यो, यसो बन्यो एउटा ट्रायङ्गल, यसो ट्रायङ्गल बन्यो, यसो भयो, यसो भयो, खासै मजा भएन यो पनि। यो ट्रायङ्गल सानो बन्यो, यो ट्रायङ्गल ठुलो बन्यो, यो पनि काम भएन। यो सबै कुरा विचार त कहाँ गर्नु पर्दो रहेछ भन्दाखेरि सर्वे स्टेसन छनौट गर्दाखेरि नै तपाईँको चाहिँ ध्यान दिनुपर्ने छ केही विषयहरू। हाम्रो रेकीमा के भन्यो हामीले भन्दाखेरि चेन सर्वेको लागि आवश्यक पर्ने मेन सर्वे स्टेसनहरूको फिल्डमा छनौट गर्ने कार्य भनेको रेकी कार्य भन्यो। अब जहाँ दिने त मिल्दो रहन्छ। अब हामीले के भन्नु पर्यो त भन्दाखेरि यस्तो यस्तो कुरा चाहिँ विचार गर्नुपर्छ, यो यो कुरा ध्यान दिनुपर्छ भनेर भन्नु पर्यो। अब ध्यान दिनुपर्ने कुराहरू भनेर हामीले उल्लेख गर्नु पर्यो। के हो त भन्दाखेरि यसमा ध्यान दिनुपर्ने कुराहरू के के ध्यान दिने, के के हेर्ने कुरा गर्दाखेरि तपाईँको रेकी गर्दैछौँ हामी, रेकी गर्दाखेरि ध्यान दिनु पर्ने कुरा भनेर बुझे पनि भयो, अथवा तपाईँको चाहिँ रेकीको क्रममा गर्ने भनेको सर्वे छनौट गर्ने हो, त्यसमा ध्यान दिनुपर्ने कुरा भनेर बुझे नि भयो। यसमा ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि पहिलो कुरा भनेको वर्किङ एरिया कभर हुने गरी हामीले के गर्नु पर्यो भन्दाखेरि पोइन्ट राख्नु पर्यो। पहिलो विषय भनेको के हो त, WOR working area cover हुने गरी भन्नु खोजेको के हो त भन्दाखेरि पोइन्ट त राख्ने भनियो, हुने गरी पोइन्ट छनौट गर्ने भन्नु। पोइन्ट छनौट ठुलो एरिया छ, पोइन्ट सानो एरियाका लागि मात्रै गर्ने भएन भन्ने कुरा हो, छनौट गर्ने। वर्किङ एरिया पुरै ढाक्नु पर्यो भन्ने पहिलो विषय भयो। भनेको तपाईँको हाम्रो यो यति वर्किङ एरिया छ नि, एउटा पोइन्ट एउटा पोइन्ट एउटा पोइन्ट राख्यो भने त वर्किङ एरिया कभर भएन, यता छोडियो, त्यो गर्न पाइएन। वर्किङ एरिया कभर हुने गरी हामीले पोइन्ट राख्नु पर्यो भन्ने विषय पहिलो विषय भयो। दोस्रो विषय भनेको के हो त भन्दाखेरि मिनिमम नम्बर अफ ट्रायङ्गलले वर्किङ एरिया कभर गर्नु पर्यो। वर्किङ एरिया कभर त गर्यो, तर के भयो त भन्दाखेरि 20वटा ट्रायङ्गल प्रयोग गर्यो, त्यो त काम लागेन। भनेको मिनिमम नम्बर अफ ट्रायङ्गलबाट वर्किङ एरिया कभर हुनु पर्यो। वर्किङ एरिया कभर हुने गरी एउटाले कभर हुन्छ भने एउटा बनाउने, दुईटाले कभर हुन्छ भने दुईटा बनाउने, मिनिमम नम्बर अफ ट्रायङ्गलले के गर्नु पर्यो त भन्दाखेरि वर्किङ एरिया ढाक्नु पर्यो, होइन? भिडियो अफ गरौँ है, भिडियो अफ नगर्दा के हुन्छ भने अरू साथीहरूलाई त्यसमा डिस्टर्ब हुँदो रहेछ। त्यसले गर्दा यो साथीहरूलाई रूपमा अफ गरौँ, आफ्नो भिडियो अन छ कि थाहा पाउने गरौँ है, अरूलाई डिस्टर्ब हुन्छ।
मिनिमम नम्बर अफ ट्रायङ्गलबाट वर्किङ एरिया कभर हुने गरी के गर्नु पर्छ भन्दाखेरि रेकी गर्नु पर्यो। पोइन्ट यहाँ राख्ने भन्ने कुरा गर्दाखेरि मिनिमम नम्बर अफ ट्रायङ्गल हुनु पर्यो भन्ने कुरा भयो दोस्रो विषय। तेस्रो विषय के हो त भन्दाखेरि तपाईँको एउटा पोइन्ट यहाँ छान्नुभयो, अर्को पोइन्ट यहाँ छान्नुभयो, अर्को पोइन्ट यहाँ छान्नुभयो भने के बन्छ भन्दाखेरि यसबाट बन्ने ट्रायङ्गल वेल कन्डिसन ट्रायङ्गल बन्दैन, इल कन्डिसन ट्रायङ्गल बन्छ होइन। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्छ त भन्दाखेरि वेल कन्डिसन ट्रायङ्गल निर्माण हुने गरी पोइन्ट छान्नु पर्यो। अर्को विषय के हो त भन्दाखेरि well CONDITIO well condition triangle निर्माण हुने गरी भनेको हामीले के थाहा पाउनु पर्छ त भन्दाखेरि तपाईँको चाहिँ नि रेकी गर्दै गर्दाखेरि ए यो चाहिँ वेल कन्डिसन ट्रायङ्गल बन्छ, यो चाहिँ बन्दैन भन्ने कुरा थाहा पाउनु पर्यो। त्यसले गर्दा हामीले के भने भन्दाखेरि वेल कन्डिसन ट्रायङ्गल निर्माण हुने गरी रेकी गर्नु पर्यो भनेर मैले भने है। कम मैले के लेखेको छु, मिनिमम नम्बर ट्रायङ्गल एरिया कभर धेरै राख्यो भने के हुन्छ, धेरै टर्न गर्नु पर्यो, त्यो त झन्झट हुन्छ। के गर्नु पर्यो त भन्दाखेरि हाम्रो ट्राभर्स गर्दाखेरि काउन्टर पोइन्ट राख्ने कुरा गर्दा हामीले के भन्छौँ, मिनिमम नम्बर पोइन्ट राख्नुपर्छ भन्छौँ। तपाईँको चाहिँ नि लेबलिङ गर्दा बेन्च राख्दा पनि मिनिमम नम्बर बेन्च चाहिन्छ राख्नु पर्यो, तर मिनिमम राख्ने भनेर भन्छौँ होइन। त्यसपछि तपाईँको चाहिँ ट्रायङ्गलसँग मिनिमम नम्बर पोइन्ट राख्नु पर्यो। यहाँ पनि के गर्नु पर्यो त भन्दाखेरि नम्बर अफ ट्रायङ्गल मिनिमम बन्नु पर्यो, अधिकतम बन्नु भएन, कम बनेको राम्रो, एकुरेसी मेन्टेन हुन्छ है त। वेल हो, वेट हो, डब्लुएल लेखे पनि हुन्छ, डब्लुएल लेखे पनि हुन्छ, केही फरक परेन, त्यसमा समस्या छैन। ल वेल डब्लुएल वेल लेखे पनि हुन्छ, वेल कन्डिसन लेखे पनि फरक परेन। वेल कन्डिसन ट्रायङ्गल निर्माण हुने गरी रेकी के भन्छ तपाईँको चाहिँ त्यो गर्नु पर्यो। अथवा तपाईँ भन्दैखेरि एउटा पोइन्ट दुईवटा पोइन्ट नजिक एउटा पोइन्ट टाढा गर्नु भने ट्रायङ्गल वेल कन्डिसन बन्दैन, त्यस्तो काम भएन भन्न खोजेको यो विषय भयो। अर्को इम्पोर्टेन्ट विषय के छ त भन्दाखेरि बेस लाइनलाई पनि ध्यान दिनु पर्यो। बेस लाइन कहाँ बन्छ भन्ने कुरा ध्यान दिएर यसको कन्टिन्यू लेखेको है मैले, यो माथि रेकीको अब तपाईँको चाहिँ तलको विषय कन्टिन्यू आएको भनेर बुझ्नु पर्यो। बेस लाइनलाई ध्यानमा राखी भनेको तपाईँको के हो त भन्दाखेरि हामीले चाहिँ ट्रायङ्गलको नेटवर्क बनाउँदैछौँ वा स्टेसन छान्दैछौँ भनेदेखि बेस लाइन कहाँ पर्छ भनेर पनि हामीले ध्यान दिनु पर्यो। यहाँ चाहिँ बेस लाइन पर्छ भन्ने कुरा ध्यान दिनु पर्यो। बेस लाइनमा हामी ध्यान दिएनौँ भने के हुन्छ भन्दाखेरि बेस लाइन हामी के भन्छौँ, वर्किङ एरियाको पछाडिबाट बेस लाइन पास हुनुपर्छ भन्छौँ। अब वर्किङ एरिया पछाडिबाट पास भन्दा काम लागेन बेस लाइन। त्यसले गर्दाखेरि हामी यो तपाईँको चाहिँ नि स्टेसन छनौट गर्दै गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि ए बेस लाइन चाहिँ यहाँबाट पर्छ है, ट्रायङ्गलको सेप यस्तो हुन्छ है भन्ने कुरा हामीले विचार गर्नुपर्छ भनेर भन्छौँ। त्यसले गर्दाखेरि बेस लाइनलाई ध्यानमा राखेर हामीले के गर्नुपर्छ, स्टेसन छनौट गर्नुपर्छ भन्ने कुरा भयो। अर्को विषय के हो त भन्दाखेरि काम गर्ने अवधिमा रहने ठाउँ राख्नु पर्यो। भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ नि बाटो बनिरहेको छ, बाटोको छेउमा पोइन्ट राख्यो भन्दा त्यहाँ डोजर हिँड्ला, बाटोले भत्काउला, त्यो भोग गर्नु भएन। काम गर्ने अवधिभर रहने गरी, काम गर्ने अवधिभर चाहिँ के गर्नु पर्यो, पोइन्ट रहनु पर्यो। यो एरियामा तपाईँको बाटो खनिरहेको छ, यो एरियामा पोइन्ट राख्यो भने त पोइन्ट जान सक्छ। अब काम गर्ने 15 दिन 10 दिनलाई रहेको भयो, त्योभन्दा पछि त रहनु परेन। काम गर्ने अवधिभर रहने गरी पोइन्ट छान्नु पर्यो। आलु खनिरहेको ठाउँमा आलु तपाईँको चाहिँ खन्ने बेलाको आलु बुझेर राख्यो भने पोइन्ट जाला भन्नु पर्यो। धान खेती गर्ने बेलाको धान छ भनेदेखि त्यहाँ पोइन्ट राख्यो भने त जाला भन्नु पर्यो। भन्दाखेरि काम गर्ने अवधि भएकोलाई चाहिँ रहने गरी पोइन्ट छान्नु पर्यो भन्ने अर्को महत्त्वपूर्ण विषय हुन्छ। अर्को विषय के छ त भन्दाखेरि तपाईँको एकदमै इम्पोर्टेन्ट विषय अर्को पनि तपाईँको चाहिँ नि रेन्जिङ र चेनिङको अब्सट्याकल कम हुने गरी भन्छौँ है त। रेन्जिङ र चेनिङको अब्सट्याकल कम हुने गरी, हुँदै हुँदैन भन्न सकिएन, परिस्थिति त्यस्तो बन्छ। तर हामीले के ध्यान दिनु पर्छ त भन्दाखेरि रेन्जिङ र चेनिङको अब्सट्याकल कम हुने गरी चाहिँ हामीले के गर्नु पर्छ त भन्दाखेरि रेकग्निसन कार्य गर्नु पर्यो, ताकि पछि दूरी मापन गर्ने कार्यमा चाहिँ सहज होस्। त्यसले गर्दाखेरि रेन्जिङ र चेनिङको अब्सट्याकल कम हुने गरी हामीले के गर्नु पर्यो, प्लानिङ गर्नु पर्यो। प्लानिङ गरेपछि के हुन्छ त भन्दाखेरि यहाँ यहाँ पोइन्ट बस्छ, सर्भिस स्टेसन यहाँ यहाँ हुन्छ भन्ने थाहा हुन्छ, बेसलाइन यहाँबाट जान्छ थाहा हुन्छ। अनि तपाईँको चाहिँ नि minimum number of triangle area cover हुन्छ, वर्किङ एरिया सबै राखिन्छ। त्यो भइसकेपछि हाम्रो त्यहाँ के हुन्छ त भन्दाखेरि अबको काम यो क्राइटेरिया ध्यान दिएर हामीले पोइन्ट छनौट गरिसकेपछि त्यो पोइन्टमा हामी मार्किङ गर्छौँ, इनामेल लगाएर पनि हुन्छ होइन। दुईवटा भिजिबल हुनुपर्छ कि भन्ने कुरा त भिजिबल हुने भन्ने टर्मलाई चाहिँ भिजिबल भन्दा पनि अझ अगाडि गएर हामीले के लेख्यौँ, रेन्जिङ र चेनिङको अब्स्ट्याकल कम हुने गरी भन्यौँ। सधैँ भिजिबल हुन सक्छ, भिजिबल नभए पनि हुन्छ कतिपय अवस्थामा। त्यसलाई हामीले टेक्निकल टर्म के प्रयोग गर्छ भने तपाईँको चाहिँ नि अब ट्रायङ्गुलेसन गर्दा ट्राभर्स गर्दा त्यसलाई पनि भिजिबल हुनैपर्छ भनेर भन्छ, तर यसमा चाहिँ रेन्जिङ र चेनिङको अब्स्ट्याकल कम हुने गरी भनेर भन्छ। रेन्जिङ र चेनिङको अब्स्ट्याकल कम हुने गरी भन्ने विषयमा तपाईँले भनेको भिजिबिलिटीको कुरा पनि आउँछ है त। यसरी मैले भन्नु भिजिबिलिटी मात्रै नभएर तपाईँको चाहिँ नि यो ताल भयो, यो लेक भयो, यो यसरी तपाईँको चाहिँ के भयो त भन्दाखेरि यो लेक भयो, यो ए भन्ने बिन्दु भयो, यो बी भन्ने बिन्दु भयो, दुईटा पोइन्टको भिजिबिलिटी भयो अरे। दुईटा पोइन्ट भिजिबिलिटी भएर पनि तपाईँको यो त दूरीले मापन गर्न सकिएन तालको बिचमा त। यहाँ के भयो त भन्दाखेरि भिजिबिलिटी त भयो, तर के भएन भन्दाखेरि रेन्जिङ गर्न सकियो भिजिबिलिटी भइसकेपछि, तर चेनिङ गर्न सकिएन, दूरी पछि भने दूरी नाप्न सकिएन। त्यसले गर्दा भिजिबिलिटी मात्रै भएर भएन पनि भएन। के गर्नु पर्यो, भिजिबिलिटी सँगसँगै चेन बिछाएर दूरी मापन गर्ने पनि हुनु पर्यो। त्यसलाई हामीले के भन्छौँ त कम्बाइनली रेन्जिङ र चेनिङको अब्स्ट्याकल कम हुने गरी प्लानिङ गर्नुपर्छ भनेर भन्छ। यो विषय हो। ल अब ठाउँ आइडेन्टिफाई हुने भयो, यसबाट ठाउँ आइडेन्टिफाई भइसकेपछि अबको काम के हुन्छ त भन्दाखेरि अब हामीले गर्ने काम भनेको 2 नम्बरमा जान्छौँ हामी। 1 नम्बरको हामीले कुरा गरिसक्यौँ। अब 2 नम्बरमा हाम्रो के छ त भन्दाखेरि मार्किङ the station चाहिँ धेरै हामीले बोल्नै पर्ने छैन। MAR marking the स्टेसनमा हामीले केही बोल्नु अघि नै धेरै कुरा चाहिँ माथि भनिसक्यो। जहाँ छनौट भयो तपाईँको चाहिँ यो एरियामा चाहिँ हाम्रो चेन सर्वे गर्ने भनेपछि एउटा पोइन्ट यहाँ बस्छ भन्ने थाहा भयो, एउटा पोइन्ट यहाँ बस्छ भन्ने थाहा भयो, अर्को पोइन्ट यहाँ राख्ने भन्ने हामीले भनियो, यहाँ राख्ने भनेर, अर्को पोइन्ट यहाँ राख्ने भनेर भनियो, यसरी ट्राइङ्गल बन्यो। यहाँ मैले लाइन दिन गाह्रो मलाई बाङ्गो बने पनि फेरि ल म स्ट्रेट लाइनै लिन्छु। ल यो लाइन बन्यो, यो लाइन बन्यो, यो बन्यो, यो बन्यो। राम्रो के भयो, योभन्दा बेस लाइन तपाईँको यतापट्टिको राम्रो बेस लाइन बन्यो। ल यही राखौँ, यसलाई मैले अर्को कलर बनाएँ निलो। ल यो के भयो, बेस लाइन भयो। अब के भयो त भन्दाखेरि तपाईँको चाहिँ नि यहाँ चाहिँ पोइन्ट के भयो त भन्दाखेरि यसलाई ए भने मैले, यसलाई बी भने, यसलाई सी भने, यसलाई डी भने, एसी भन्ने बेस लाइन भयो, एबी बिसी सिडी यी सबै लाइन भए। अब यो ए भन्ने छान्ने, बी भन्ने ठाउँ छान्ने, सी भन्ने ठाउँ छान्ने, डी भन्ने ठाउँ छान्ने भनेको के हो त, रेकीले गर्यो। त्यहाँ के गर्यो, minimum triangle number of triangle area cover गर्नुपर्छ भन्यो, तपाईँको चाहिँ वेल कन्डिसन बन्नुपर्छ भन्यो, बेस लाइन बिचबाट पास गर्नुपर्छ भन्यो, अब्स्ट्याकल कम हुनुपर्छ भन्यो, सबै कुरा विचार गरेर के गर्यो, स्टेसन छान्ने काम हो। स्टेसन छानिसकेपछि यो A, B, C, D भन्ने जुन स्टेसन छनौट भए यसलाई के गर्नु पर्यो त भन्दाखेरि अस्थायी मार्किङ गर्ने कार्य गर्नु पर्यो। त्यो मार्किङ गर्ने कार्य भनेको मार्किङ the station हो। ट्राइङ्गुलेसन अब यसैलाई हामी मोनुमेन्टेसन भनेर भन्थ्यौँ, यहाँ हामी मोनुमेन्टेसन भन्ने ठुलो शब्द प्रयोग गर्दैनौँ, मार्किङ the station. यसमा के गर्ने भन्दाखेरि काठबेला ठोक्ने वा सानो तपाईँको चाहिँ के भन्छ घरको काम गर्दा गर्दै बचेको फलामको डन्डी प्रयोग गर्ने, यस्तै यस्तै हामी काम गर्छौँ। यो चाहिँ के भयो, मार्किङ the station भयो। अब हामी यसपछि के गर्छौँ भन्दाखेरि 3 नम्बरमा जान्छौँ हामी। स्टेसन मार्क गरिसकेपछि अबको हाम्रो 3 नम्बरको काम के हुन्छ त भन्दाखेरि रेन्जिङ कार्य हुन्छ। अबको हाम्रो काम भनेको के हुन्छ भन्दाखेरि रेन्जिङ हुन्छ। 3 नम्बरको काम भनेको रेन्जिङ। यो चाहिँ अब इम्पोर्टेन्ट छ है त, RANGING ranging. रेन्जिङ बुझ्नका लागि तपाईँलाई म एकदमै राम्रो इक्जाम्पल दिन्छु, इक्जाम्पल तपाईँ सजिलैसँग बुझ्नुहुन्छ। रेन्जिङ कार्य भनेको के हो त भन्दाखेरि तपाईँसँग चेन छ, ती टेप हो, अब अहिले त टेपको जमाना आयो, अब नभएदेखि युडिएम पनि छ, टेप त अहिले पनि हामीले फ्रिक्वेन्टली प्रयोग गरेकै हुन्छ। सिभिल इन्जिनियरको हातमा पनि तपाईँ के भन्छ यो सडक नाप्न गयो भने खेतै हुन्छ, अमिनको हातमा सबैको हातमा नि खेत नाप्न गयो भने टेपै हुन्छ होइन। सडक नाप्दा पनि टेप, घर नाप्दा पनि टेप, टेप त फ्रिक्वेन्टली प्रयोग हुन्छ। पहिला चेन प्रयोग हुन्छ, टेप प्रयोग हुन्छ, केही छैन। चेन टेप अब हामीले दुई नाप्नलाई प्रयोग गर्ने उपकरण भयो। तपाईँसँग उपलब्ध चेन पहिला कन्सेप्ट रेन्जिङ भनेको के हो तपाईँले बुझ्नु होला। तपाईँसँग चेन छ वा टेप छ 30 मिटरको, तपाईँलाई मापन गर्नुपर्ने दूरी 25 मिटर छ। त्यो अवस्थामा तपाईँले रेन्जिङ गरिरहनु पर्दैन। तपाईँलाई मापन गर्नुपर्ने दूरी यति छ, तपाईँ सरल चेन तान्नु भने चेन कहाँ पुग्छ भन्दाखेरि यहाँसम्म पुग्छ, किनकि यहाँदेखि यहाँसम्म एदेखि 20 सम्म नाप्नु भने 25 त यहीँ पुगिसक्यो, एक्स्ट्रा बढी भयो, 5 मिटर कहाँ गयो? यहाँ गयो एक्स्ट्रा। भनेपछि तपाईँले नाप्नु पर्ने दूरी एक चेन वा एक टेप लेन्थ भन्दा कम छ भने त्यो अवस्थामा हामीलाई रेन्जिङ गर्नु पर्दैन। तपाईँसँग टेप छ 50 मिटरको, तपाईँले नाप्नु पर्ने दूरी 45 मिटर छ भने तपाईँलाई टेन्सनै भएन, तपाईँले त्यो अवस्थामा रेन्जिङ गर्नै परेन। यसको विपरीत कन्डिसन के भयो त भन्दाखेरि तपाईँको यस्तो भए समस्या भएन, तपाईँसँग टेप छ 30 मिटरको, नाप्नु पर्ने दूरी 25 मिटर छ भने त रेन्जिङ गर्ने परेन। अब उल्टो कन्डिसन के भयो त तपाईँसँग टेप छ 30 मिटरको, तपाईँले नाप्नु पर्ने दूरी कति छ त भन्दाखेरि 120 मिटर छ। अब दूरी छ यति, यहाँदेखि यहाँसम्म दूरी छ, तपाईँसँग टेप कति छ भन्दाखेरि तपाईँसँग टेपको लम्बाइ छ यति लम्बाइ छ टेपको। अब एकैबार नापेन, पहिला यति यहाँसम्म नाप्नु पर्यो, पहिला यति नाप्नु पर्यो, यहाँसम्म नाप्नु पर्यो, त्यसपछि यहाँसम्म नाप्नु पर्यो, त्यसपछि यहाँसम्म नाप्नु पर्यो, त्यसपछि यहाँसम्म, यसरी हामी यसरी सानो सानो टुक्रामा गर्दै जानु पर्यो, यसरी गर्दै जानु पर्यो होइन। भनेपछि यो 30 मिटर होला, यो 30 मिटर होला, यो 30 मिटर, यसरी 30 मिटर नाप्दै जानु पर्यो। अब तपाईँले यसरी ऱ्यान्डम पोइन्ट राख्नुपर्ने के हुन्छ, राख्नुपर्ने सिधा पोइन्ट। तपाईँले के गर्नुभयो भन्दाखेरि तपाईँको चाहिँ नि यो नाप्नु पर्ने दूरी कति 120 मिटर, तपाईँसँग चेन टेप कति छ 30 मिटर छ। तपाईँले चिनो लाउनु भयो, चिनो कसरी लाउनु भयो, एउटा चिनो यहाँ लाउनु भयो, एउटा चिनो तपाईँले यहाँ लाउनु भयो, अर्को चिनो यहाँ लाउनु भयो, अर्को चिनो यहाँ यसरी लाउनु भयो, यसरी लाउनु भयो, यसरी लाउनु भयो भने के हुन्छ, नापेको दूरी छड्के हुन्छ। यसरी नाप्यो, यसरी नाप्यो, यसरी नाप्यो, यसरी नाप्यो, यो त काम गरेको मिलेन। भनेपछि यो एउटा एबी भन्ने स्ट्रेट लाइन भयो, यो स्ट्रेट लाइनमा पर्ने गरी एउटा पोइन्ट यहाँ राख्नुभयो, अर्को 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 पोइन्ट यहाँ राख्नुभयो। यो इन्टरमिडिएट पोइन्ट, यसलाई मैले के भने भन्दाखेरि PQRSTU भन्ने राखेँ। यो राख्ने कार्य भनेको के हो त भन्दाखेरि रेन्जिङ कार्य हो। भनेको तपाईँको चाहिँ जब हामीले मेजर गर्नुपर्ने दूरी एक चेन लम्बाइभन्दा लामो हुन्छ, त्यो अवस्थामा हामीले के गर्नुपर्छ त भन्दाखेरि एबी लाइनमा नै पर्ने गरी मल्टिपल इन्टरमिडिएट पोइन्ट राख्नुपर्ने हुन्छ। त्यो इन्टरमिडिएट पोइन्ट राख्ने कार्य भनेको के हो त रेन्जिङ कार्य हो। यति हो विषय, अरू केही गाह्रो छैन। कुनै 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 बुकमा त स्टेसन मार्क पछि फिल्ड स्केच तयारी, बुकमा स्टेसन मार्क पछि फिल्ड स्केच तयारी भने कुन बुकमा लेखा मलाई थाहा भएन। स्टेसन मार्क पछि फिल्ड स्केच तयारी त हुँदै हुँदैन। तपाईँको चाहिँ नि स्टेसन मार्क गरिसकेपछि रेन्जिङ गर्नु पर्ला, रेन्जिङ नगरिकन त अब तपाईँको चाहिँ नि प्लटिङ गर्ने हुँदैन, त्यो हुँदैन। कमन स्टेपै भनेको तपाईँको चाहिँ नि रेकी गर्ने, स्टेसन मार्क गर्ने, रेन्जिङ चेनिङ अफसेटिङ गर्ने र प्लटिङ गर्ने, एकदम ठिक छ। तपाईँले त्यही फलो गर्दा हुन्छ। तपाईँ त्यो भन्दाखेरि प्र्याक्टिकल्ली पनि तपाईँले भनेको कुरा त्यो बुकमा कहाँ हेर्नुभयो त्यति मिल्दो देखिएन है त। ल भनेपछि मैले यहाँ के भने त भन्दाखेरि हामी अब डेफिनेसनमा जानु पर्यो। तपाईँको चाहिँ नि दुईवटा इन्ड स्टेसन अथवा दुईवटा स्टेसनहरू जोड्ने लाइनमा नै पर्ने गरी इन्टरमिडिएट पोइन्ट स्थापना गर्ने कार्यलाई रेन्जिङ भनिन्छ भनेर भन्छौँ। रेन्जिङ कति बेला काम लाग्छ भन्दाखेरि जब नाप्नु पर्ने लम्बाइ लामो र तपाईँको चाहिँ नि चेनको लम्बाइ छोटो हुन्छ, त्यो अवस्थामा मात्रै हामीलाई काम लाग्छ, अदरवाइज त्यो हामीलाई काम लाग्दैन। मेथड रेन्जिङ छ, हामी कुरा गर्छौँ बुकमा, मेथड रेन्जिङ पनि हामी भनिहाल्छौँ, त्यसको कुरा बाँकी छ। टाइप्स अफ रेन्जिङ यो भन्ने कुरा गर्छौँ। के हो त रेन्जिङको कुरा गर्दाखेरि भन्दाखेरि दुईवटा इन स्टेसनहरू जोड्ने लाइनमा, ठिक्क बिचमा भन्ने कुरो भएन, लाइनमा भन्नु पर्यो, लाइनमा पर्ने गरी इन्टरमिडिएट पोइन्ट इन्टरमिडिएट पोइन्ट स्थापना गर्ने कार्य। टेस्टिङ अफ चेन भनेको के हो, यसको पछि आउँछ। तपाईँ बिचको विषय भयो, तपाईँको चाहिँ बिचा सुन्नु हो। हामी चेनको बारेमा पढ्दा टेस्टिङ अफ चेन पढ्छौँ, त्यो कुरा हामी गरिहाल्छौँ।
ल, दुईवटा इन्टरसेक्सन जोड्ने लाइनमा पर्ने गरी इन्टरमिडिएट पोइन्ट स्थापना गर्ने कार्य भनेकै रेन्जिङ कार्य हो भनेर भन्यौँ। अथवा यसलाई हामी के पनि भन्न सक्छौँ त भन्दाखेरि तपाईँको चाहिँ नि कोलिनियर पोइन्ट स्थापना गर्ने कार्य। तपाईँलाई एक्जाममा पनि लोकसेवामा आएको छ यो टर्म कोलिनियर भन्ने। कोलिनियर भनेको लिनियर भनेको लाइन, को भनेको सेम, कोलिनियर पोइन्ट, कोलिनियर पोइन्टहरू, कोलिनियर पोइन्ट स्थापना गर्ने कार्य, कोलिनियर पोइन्ट स्थापना गर्ने कार्य भन्दा पनि हामी रेन्जिङ कार्य भन्छौँ। स्ट्रेट लाइनमा इन्टरमिडिएट पोइन्ट स्थापना गर्ने कार्य हो, एकदमै मजाले भन्न मिल्छ। स्ट्रेट लाइनमा इन्टरमिडिएट पोइन्ट स्थापना गर्ने कार्य भन्दा नि केही फरक पर्दैन। मैले के भने दुईवटा इन्टरसेक्सन जोड्ने लाइनमा पर्ने गरी इन्टरमिडिएट पोइन्ट स्थापना गर्ने कार्य भनेर भने त्यसको फेरि मैले बनाउँछु चित्र। यो पिक्यू भन्ने लाइन भयो, यो पिक्यू भन्ने लाइन भयो। अब यसको लम्बाइ 200-300 मिटर छ, हामीसँग चेन छ 20 मिटरको। मल्टिपल पटक दुरी नाप्नु पर्नु पर्यो। अब मल्टिपल पटक नाप्न के गर्नु पर्यो त हामीले त्यहाँ पहिला हामीलाई के थाहा हुनु पर्यो त भन्दाखेरि इन्टरमिडिएट पोइन्ट थाहा हुनु पर्यो। यहाँ के गर्नु पर्यो हामीले भन्दाखेरि यहाँ पर्छ 20 मिटरको पोइन्ट भन्नु पर्यो। ल, यहाँ पर्छ एउटा, खै त अनि मोटो आउँथ्यो भनेको, ल एउटा पोइन्ट यहाँ पर्छ भन्नु पर्यो, दोस्रो पोइन्ट यहाँ पर्छ, तेस्रो यहाँ पर्छ, चौथो यहाँ पर्छ, पाँचौँ यहाँ पर्छ, यहाँ पर्छ, यसरी हामी भन्यौँ। अब यहाँदेखि यहाँसम्मको दूरी, यहाँदेखि यहाँसम्मको दूरी यसरी हामी नाप्दै जान्छौँ। यो बिचमा चाहिँ डट लाइन लेखेँ नि अहिले, डट लाइन, हरियो डट, त्यो हरियो डट स्थापना गर्ने कार्य, पत्ता लगाउने कार्य भनेको के हो त? रेन्जिङ कार्य हो। यसलाई हामीले के पनि भन्छौँ त? कोलिनियर पोइन्ट पनि भन्छौँ। कोलिनियर पोइन्ट भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ नि जस्तै एउटा पोइन्ट, दोस्रो पोइन्ट, तेस्रो पोइन्ट के भयो, यो एउटै लाइनमा पऱ्यो। यसरी तपाईँले तान्नु भने एउटै लाइनमा परेको देखिन्छ, कोलिनियर पोइन्ट भयो। एउटा पोइन्ट, अर्को पोइन्ट, अर्को पोइन्ट, यसरी तपाईँको यता गयो, यो अर्को गयो, दुईवटा लाइन कोलिनियर पोइन्ट भएन। यो पोइन्ट, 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 यो पोइन्ट सबै कोलिनियर पोइन्ट भयो, एउटै लाइनमा पऱ्यो। तर यो पोइन्ट, यो पोइन्ट र यो पोइन्ट कोलिनियर पोइन्ट भएन। भनेपछि कोलिनियर पोइन्ट स्थापना गर्ने कार्य भनेको नि के हो त? रेन्जिङ गर्ने कार्य हो। यति कुरा हामीले गर्नु पर्यो। ट्रायङ्गल बाहिर नि थोरै डिटेल छ भने मजाले मिल्छ, फरक पर्दैन। थोरै डिटेल हामी ट्रायङ्गल बाहिर पनि लिन सक्छौँ। ल, आजलाई यति गर्ने भन्नुभयो, आजलाई यति गरौँ। भोलि अन टाइम हामी 8 बजे 1-2 मिनट सुरु गर्ने, सबैजना टाइममै आउनु होला। कहिलेकाहीँ आजकल यो बजेट बनाउने सन्दर्भले गर्दाखेरि अलि बढी प्रेसर हुन्छ, त्यो कारणले गर्दाखेरि थोरै ढिलो भयो भने भन्दा बाहेक अन्य अवस्थामा हामी अन टाइम सुरु गर्छौँ, 8 बजे तपाईँहरू जोइन गर्छौँ। यति भने मैले। अब एकछिन हामी केही छ तपाईँहरूको जिज्ञासा भने सोध्नु होला, अदरवाइज अरू बाँकी विषय हामी रेन्जिङकै पनि तपाईँको चाहिँ रेन्जिङ गर्ने, डाइरेक्ट रेन्जिङ, इन्डाइरेक्ट रेन्जिङ भन्ने विषयहरू छन्। तपाईँको इन्डाइरेक्ट भन्ने कुरा के भयो, त्यो के गर्ने भन्ने कुरा भयो होइन, त्यहाँ अरू विषयहरू पनि छन्। त्यसको बारेमा हामीले भोलि कुरा गर्छौँ। डाइरेक्ट भयो भने के यन्त्र प्रयोग गर्ने, इन्डाइरेक्ट भयो भने के यन्त्र प्रयोग गर्ने, सबै कुरा आउँछ। प्रोसेस आज सकिन्न, प्रोसेस भोलि 1 घन्टा पछि बल्ल सकिन्छ। प्रोसेस निकै छ। रेन्जिङको, चेनिङको, तपाईँको चाहिँ अफसेटिङको, अफसेटिङ त धेरै छैन, रेन्जिङ चेनिङ पढ्न पनि लाग्छ, अझै तपाईँको आधी घन्टाभन्दा बढी लाग्छ। आजलाई यति गरौँ, बाँकी विषय हामी भोलि कुरा गरौँला। आजसम्म साथीहरूलाई गुड नाइट। ल ओके, ल आजलाई यति गर्ने।